ननसेन्स कुरा बोलेर कसले चाहिँ पत्याउँछ भन्नुहुन्छ क्या। पहिला पत्याउँथ्यो होला तपाईँको कुरा होइन, पहिला किन पत्याउँथ्यो भनेपछि इन्फर्मेसन कसैले पनि पाउँदैन थियो। अहिले त उहाँलाई सबैजनाले थुथु गरिरहेका छन्, थुथु नै गर्छन्। किन थुथु गर्छन् भनेपछि कुन प्रधानमन्त्रीले चाहिँ आफ्नो सरकार जोगाउनलाई सरकारबाट काम गर्न छोडेर बाटोमा आएर प्रदर्शन गर्छ? उहाँले आफ्नो ऐनामा अनुहार पनि हेर्नु हुँदैन र भ्रष्टाचारको मेन नायक त उहाँ नै हो।
ए केपी ओली भ्रष्टाचारको नायकी हो।
गिरिबन्धु टी स्टेटको फाइल कोसँग लिङ्क छ त? क्यान्टोनमेन्ट काण्ड प्रचण्डसँग लिङ्क छ भनेपछि त्यो क्यान्टोनमेन्ट काण्डको बारेमा अहिले उहाँ सरकारमा हुँदाखेरि किन कारबाही हुँदैन त? भुटानी शरणार्थी काण्ड जुन भयो भनेर भनिएको थियो, कारबाही हुँदै थियो, त्यो कारबाही रोक्नको लागि उहाँको सरकार बन्यो र अहिले किन कारबाही भइरहेको छैन त? सहकारी ठगलाई उहाँले क्लिन चिट दिँदै आफ्नो मन्त्री बनाउन पनि तयार हुनुहुन्छ, तर रवि लामिछानेलाई मात्रै कारबाही गर्नुपर्ने थियो त उहाँले?
भुटानी शरणार्थी प्रकरणको फाइल खोलेकै कारण रवि लामिछानेलाई प्रतिशोध साध्यो यो सरकारले।
एउटा भुटानी शरणार्थी काण्ड, एउटा कैलाश सिरोहियाको नागरिकताको काण्ड, को छोराले गाडी पल्टाएर कतिजना मान्छे थिए त्यो गाडीमा भनेर पनि त्यो इन्फर्मेसनसम्म पनि नेटमा छैन। र कुनले जुन दिन एक्सिडेन्ट गरे त्यसको भोलिपल्ट फिलिङ ह्याप्पी भनेर स्ट्याटस राख्न सक्थे भनेपछि उनी कति सामान्य। कारबाही भएन र उनले त्यो जुन दुर्घटना गरेका थिए नि त्यसको बारेमा उनलाई कहिले पनि सुनाइँदैन, तर राजाको छोरालाई अहिलेसम्म सुनाइन्छ। उनी कति सामान्य त, राजाको छोराभन्दा माथि छैनन् त। तेस्रो मुलुकका निवासी, बुवालाई नागरिक वंशजको नागरिकता दिने अधिकार भएका मानिस, उनी सामान्य मानिस हुन्। एउटा देशको मिडिया र सरकार मिलेको छ र मिडियाले सरकार ढलाउन सक्छ भने यो देश कति निरीह छ त। एउटा मिडियाको पर्सन, हजुरले भन्नुभयो सामान्य एउटा कान्तिपुर पब्लिकेसनको मालिक होइन, एउटा कान्तिपुर पब्लिकेसनको मालिकले मात्र यो देशको सरकार ढलाउन सक्ने हिम्मत राख्छ भनेपछि यो देश कुन अवस्थामा।
अब त्यो
गगन थापासँग आफ्नो फाइल छ होइन, त्यो चाहिँ उहाँले लुकाएर लकरमा राख्नु भएको छ। आफ्नो र आफ्नो पार्टीको सांसदहरूले जति घोटाला गर्नुभएको छ त्यसको फाइल छ र त्यो फाइल उहाँले एमालेसँग साट्नु भएको छ। अहिले चाहिँ उहाँसँग गिरिबन्धु टी स्टेट्सको फाइल छ, अनि जति पनि एमाले गरेको भ्रष्टाचार छ त्यसको फाइल उहाँसँग छ र उहाँको फाइल चाहिँ अहिले केपी ओलीसँग छ। त्यही भएर उहाँहरू घुमाउरो पाराले मात्र विरोध गरेको जस्तो गर्नु, फाइलकै आधारमा कारबाही भएर अहिलेसम्म मुद्दा अगाडि बढ्थ्यो होला नि त। अहिलेसम्म मुद्दा नै अगाडि बढेको छैन, कुन आधारमा राखेको भनेर थाहा छैन। जसले मुद्दा हालेको छ मैले उसको नामै लिएको थिएन, मैले उसलाई हाल्नै चाहेको थिएन, यो त सरकारले आफै हालेको हो भनिरहेको छ भनेपछि योभन्दा नीतिगत भ्रष्टाचारी र यो सरकार र पावरको मिसयुज चाहिँ कसैले नै गरेको छैन,
आजको दिनसम्म रवि लामिछाने सहकारी ठग होइन। आजको दिनसम्म रवि लामिछाने सहकारी ठग होइन।
किनभने उहाँलाई अहिलेसम्म त्यो उसमा मुद्दा नै चलाइएको छैन,
आजको दिनसम्म रवि लामिछाने सहकारी ठग होइन।
किनभने उहाँलाई अहिलेसम्म त्यो उसमा मुद्दा नै चलाइएको छैन।
त्यसो भए किन खोरमा राखिएको छ?
त्यो त पावरको मिसयुज हो। जसरी रविन्द्र मिश्रालाई जेलमा राखिएको छ, जसरी दुर्गा प्रसाईलाई जेलमा राखिएको छ, जसरी मनोज सापकोटालाई जेलमा राखिएको छ, जसरी सन्तोष राजावादीलाई जेलमा राखिएको छ, जसरी प्रकाश भुजेल गुरु, प्रकाश सुवेदी, मलाई उहाँको खास थाहा छैन, प्रकाश गुरुलाई जेलमा राखिएको छ, त्यही आधारमा राखिएको छ। त्यो पावरको चरम मिसयुज हो, त्यसमा राखिएको छ। यो 21औं शताब्दी हो र हामीले त्यो तिनकुने घटनाको 360 डिग्री 360 डिग्रीबाट नै एनालाइसिस गर्ने मौका पायौँ। हरेक मान्छेसँग क्यामेरा, मोबाइल सबै छ। त्यो अवस्थामा छताछुल्ल प्रमाणहरू पाउँदाखेरि प्रहरीले दमन गरेको हो, प्रहरी नै गल्तीमा छ, गलत पोजिसनमा छ भन्दाखेरि र थाहा पाउँदाखेरि पनि उहाँले मान्छे समातेर राख्नु भएको छ। 3 महिना हुन लागिसक्यो, 2 महिना हुन लागिसक्यो, तर कुनै मुद्दा अगाडि बढेका छैनन्। जस्ट म्याद थप्दै राख्दै, म्याद थप्दै राख्दै गर्नुभएको छ। यो जस्तो चरम दुरुपयोग कुनै पनि शासन सत्ताको कुनै हुन्छ? 300 भन्दा बढी मान्छे, सबैजना केटा मान्छे थुन्नु भएको छ र एकजना त सरिता राजावादी भन्ने दिदीलाई त किन मात्र थुन्नुभयो भनेपछि उहाँले राजासँग टिका लगाएको कभर फोटो राख्नु भएको भएर। मैले राजाको फोटो राख्न नपाउने, तपाईँले माओ लेनिन भएभरका सारा संसारका भूत पिचास लिएर आएर तपाईँको पार्टी कार्यालयदेखि तपाईँको भित्तामा टाँस्न पाउने, तपाईँको कार्ल मार्क्सको बर्थडेको दिनमा तपाईँले केक काट्न पाउने, अनि मैले चाहिँ आफ्नो देशमा भएको राजा जसले यो देश बनायो, जसको कारण म आज नेपाली भनेर बाँच्न पाएको छु, जसको वंशको कारण या जसले गरेको कारणले, जसले गर्दा देश जोगिएको छ, मैले उसको फोटो पनि राख्न नपाउने।
गणतन्त्रमा रहेर
उहाँलाई 1 महिना जेल यत्तिकै राखियो कि किनभने उहाँले राजाको कभर फोटो राख्नुभयो। यो कुन व्यवस्था?
हो? ल भन्नुहोस्, उहाँलाई त्यो फोटो हटाउन भनेर बाध्य बनाइएको थियो, तर उहाँले हटाउनु भएन अरे। अनि त्यसपछि पछि उहाँले हटाउँदै हटाउँदिनँ भनेपछि एक महिनापछि म्याद थप्न नपाएपछि छोडिएको थियो। यो अवस्था, यो पावरको मिसयुज हो कि होइन? कस्तो गणतन्त्र भन्नुहुन्छ के? सबैजना चाहिँ आएर बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ।
त्यसो भए भनिदिनुहोस्, कुनै पनि तानाशाहीको अन्त्य विश्वको इतिहासमा भयङ्कर भएको छ, उहाँहरूको अन्त्य कसरी हुन्छ?
म चाहिँ शान्तिमा विश्वास गर्छु होइन। म आफू म चाहिँ हो, म नेपाली पुरै जनताको चाहिँ लिन सक्दिनँ यसमा जिम्मेवारी, तर म चाहिँ आफूमा चाहिँ शान्तिमा विश्वास गर्छु र
शान्तिबाट क्रान्ति हुन्छ भन्ने लाग्छ तपाईँलाई?
उहाँहरूलाई चाहिँ किनभने यो बुद्धको जन्मभूमि हो र शान्तिबाट नै निकास हुन्छ। किन लाग्छ भनेपछि 17,000 मान्छे जुन मारिएको थियो नि यो व्यवस्था ल्याउनका लागि, तर यो व्यवस्था 17 वर्षमै टिकेन नि, 17 वर्ष नै भयो, यता 17-18 वर्ष पुग्न लागेको छ, तर यो व्यवस्था ढल्न लागेको छ नि त। यो देख्दाखेरि चाहिँ के लाग्छ भनेपछि
यो व्यवस्था त्यति सहजै ढल्छ जस्तो लाग्छ तपाईँलाई?
ढलिसकेको छ, ढलि नै सकेको छ के।
कसरी ढलेको छ?
300 मान्छेलाई बिना आधार बन्दी बनाइएको छ भनेपछि यो व्यवस्था ढलेको होइन। गणतन्त्र त्यही बेलामा ढल्यो जुन दिन उहाँहरूले निषेधित क्षेत्र तोकेर माइती घरमा समेत प्रदर्शन गर्न ब्यान्ड गर्नुभयो क्या। यो व्यवस्था बोल्नको लागि नै लिएर आएको भन्नुहुन्छ होइन।
जस्तो
उहाँहरूले बोल्न पाएका छौँ, खान पाएका छौँ, खाना लाउन त पाएका छैनौँ, खाना लाउनलाई त विदेशै जानु परेको छ।
उहाँहरूले भन्नुभएको थियो कि गणतन्त्र व्यवस्था बोल्नको लागि ल्याइएको हो।
हजुरले
सुन्नुहोस् न, सुन्नुहोस्, तर बोल्नको लागि ल्याइएको हो, तर गणतन्त्रको विरुद्धमा बोल्न ल्याइएको त होइन नि त उहाँको भाषा अनुसार त।
कस्तो विरुद्धमा बोल्न नपाउने त? राजतन्त्रको बेलामा राजाको विरोधमा बोलेर हिँडिराख्नु भएको थियो उहाँहरू, गणतन्त्रको त्यही पनि उहाँहरूलाई कारबाही भएको थिएन। तर गणतन्त्रको बेलामा हामी गणतन्त्रको विरोधमा बोल्न नपाउने त? गणतन्त्रको विरोधमा हामीले बोलेकै छैनौँ, हामीले त भ्रष्टाचारको विरोधमा बोलिरहेका छौँ, भ्रष्टाचारीलाई कारबाही गर्नु भनिरहेका छौँ। भ्रष्टाचारीलाई कारबाही गर्दाखेरि कुन गणतन्त्र विरोध भयो त? हामीले अहिलेसम्म गणतन्त्र फाल्नुपर्छ भनेकै थिएनौँ, हामीले त भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ भनेका थियौँ। भ्रष्टाचारी उहाँहरू हुनुहुन्छ, उहाँहरूको मुटु कामेको छ, गणतन्त्रको विरोध कहिले भयो त?
ए शासकहरूको मुटु कामेको छ।
कामेको छ। गणतन्त्र कहिले आयो क्या देशमा? कुन गणतन्त्र आयो? जुन मान्छे राजाको शासनमा पनि पावरमा थियो त्यही मान्छे अहिले नि पावरमा छ। कस्तो गणतन्त्र आयो त? राजा मात्र सामन्ती थिए, एकजनाले कतिजनालाई सामन्ती व्यवहार गर्न सक्यो होलान् र कतिजना राजाका परिवार यो पावर पोजिसनमा थिए त? न आर्मीका चिफ थिए, न पुलिसका चिफ थिए, न चिफ जस्टिस थिए, न कुनै यो अख्तियार सक्तियार सबैमा पनि राजाको मानिस त कोही पनि थिएन नि त।
तर अहिले
अहिले त सबै उहाँहरूको मान्छे गभर्नर 6-7 महिनादेखि बनाउन सक्नु भएको छैन आफ्नो पार्टीको भागभन्डा नमिलेर। अनि कुन कुरा बोल्नु भएको छ के? राजाको शासनमा मदन भण्डारीले राजालाई शिरपेच फुकालेर आऊ राजनीति गर्न भन्न सक्नुहुन्थ्यो भनेपछि हामीले के भनेका छौँ? भ्रष्टाचारीलाई कारबाही गर्नु पर्यो, हामी यस्तो भ्रष्टबाट शासित हुन चाहँदैनौँ, यति पनि भन्न नपाउने?
तपाईँ गणतन्त्रमा भ्रष्टाचारलाई कारवाहीको अपेक्षा गर्नुहुन्छ?
गणतन्त्र हो भने हुनुपर्ने हो, यो गणतन्त्र होइन, त्यही भएर भएको छैन, त्यही भएर यो व्यवस्था फाल्नु पर्यो। गणतन्त्रको नाम दिएको छ तर यो गणतन्त्र होइन।
जस्तो अब सडकमा यति धेरै माहौल तातेको छ, हेर्नुहोस्, आज राजा ल्याउनुपर्छ भनेर हजारौँ जनताहरू सडकमा पनि आए, तर राजाले खुट्टो उचालेको देखिएन नि, होइन?
राजाले खुट्टा होइन, राजाले मुख मात्र खोल्दाखेरि यत्रो क्रान्ति उत्पन्न भयो होइन। खुट्टा उचाल्नु भयो भने यिनीहरूको शासन त्यही दिन सिद्धिन्छ।
तर तपाईँलाई खुट्टा उचाल्नु जस्तो लागिरहेछ
खुट्टा उचाल्नु पर्दै पर्दैन। हेर्नुहोस्, उहाँले खुट्टा उचाल्ने भनेको खुट्टा उचालेर हामीले जनताले नै उहाँलाई राजगद्दीमा पुर्याउने हो र उहाँले भ्रष्टाचारीलाई कारबाही गर्ने हो।
उहाँ।
किनभने उहाँ हजुरले अघि पनि सोध्नु भएको थियो, राजा नै आएपछि किन निकास पाउँछ त देशले भन्नुभयो होइन। 17 वर्षसम्म शासन सत्ता यो पावरको खेलबाट टाढा बस्नु भएको छ नि त। उहाँसँग त अहिले यो जति भ्रष्टाचार भएको छ नि त्यो फाइल त उहाँसँग गएर जोडिँदैन नि त। जहाँ पनि यदि तपाईँ र म झगडा गऱ्यौँ भने थर्ड पर्सन आएर नै हाम्रो प्रब्लम सल्भ गरिदिन्छ होइन। थर्ड पर्सन त अहिले राजा नै हुनुहुन्छ, उहाँलाई कहाँ कसले कसले के के गर्यो भनेर थाहा छैन, उहाँ जानुहुन्छ, निष्पक्ष रूपमा छानबिन हुन्छ अनि कारबाही हुन्छ। उहाँहरू डराउनु भएको किन त? हामीले त कारबाही गर्ने मात्र भनेका छौँ। ल गणतन्त्र पनि नफालौँला, हजुरले भन्नुभयो गणतन्त्र किन फाल्ने, गणतन्त्र पनि नफालौँला।
अब दुईटा
गणतन्त्र जोगाउने कोही मान्छे बच्लान् जस्तो लाग्छ त तपाईँलाई? कुनै नेता शुद्ध छन् जस्तो लाग्छ त तपाईँलाई? कसले जोगाउला त गणतन्त्र? हामीले यो भ्रष्टाचारको फाइल खोलेर कारबाही मात्र गर्न थाल्यौँ भने नेपालमा कर्मचारी कोही खाली बस्लान् र कोही यो नेताहरू खाली हुनुहुन्छ? कसले गर्ने त गणतन्त्रको रक्षा? ल भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ त गणतन्त्रवादीले नै भनिराख्नु भएको छ।
ए भ्रष्टलाई कारवाही गरियो भने कोही पनि नेता बस्दैनन्।
को बस्छ त? यदि भ्रष्टाचार गर्नु भएको छैन भने त मुख खुलिहाल्थ्यो नि, जसले पाउँदैन त्यो त चिच्चाइहाल्छ नि, जसले पाउँछ त्यो चुप लागेको छ, सबैजनाले पाउनु भएको छ त्यही भएर मुख बन्द छ। यदि भ्रष्टाचारीलाई मात्र कारबाही गर्ने हो भने काङ्ग्रेसमा 5 जना नेता बाँकी होस् र एमालेमा 5 जना नेता बाँकी होस् त, अनि गणतन्त्र हेरौँला कति दिन टिक्छ। कोई पनि बाँकी नै छैन के। पछि आएको रासपाले पनि 2 हप्ता सरकारमा नपुग्दै भ्रष्टाचारको काण्ड गर्यो, मन्त्री पदको लागि बार्गेनिङ गर्यो, भ्रष्टाचार गरेर नै अगाडि बढ्ने हो भन्ने परिसकेको छ।
रासोपाले पनि भ्रष्टाचार गर्यो, रवि पनि भ्रष्टाचारी हो।
भ्रष्टाचारी हो त, किन उहाँको ड्राइभरले किन मर्नु पर्यो त? भ्रष्टाचार नगरेको भए उहाँहरूले मन्त्रीलाई किन, उहाँको जुन स्वास्थ्य मन्त्री बन्नु भएको थियो उहाँलाई किन हटाउनु पर्यो त? बार्गेनिङ गरेको क्लिप नै बाहिर सार्वजनिक भयो। अब नयाँ आएर कसरी चेन्ज हुन्छ त? नयाँ आएर कसरी चेन्ज हुन सक्छ भन्नुहोस् त? भ्रष्टाचारलाई कारबाही गर्न गएको मान्छे एक हप्ताभित्र उहाँ नै भ्रष्टाचारमा लिप्त पाउनुभयो।
तर अब
त्यही भएर हामीलाई थर्ड पर्सन चाहियो जसले चाहिँ यिनीहरूलाई रेगुलेट गरोस्।
तर तपाईँलाई लाग्दैन, तपाईँले जुन भ्रष्टाचारको कुरा गर्नुभएको छ, जुन कुरा बाहिर आयो भनेको छ, नयाँहरू पनि हामी जस्तै हुन्, नयाँहरू पनि हामी जस्तै ठग हुन्, हामी जस्तै भ्रष्ट हुन्, ल हेर है रासोपा पनि ठग हो भनेर जबरजस्ती यो सरकारका मानव कङ्ग्रेस र एमालेकाले देखाउन खोजेको जस्तो तपाईँलाई लाग्दैन?
त्यतिखेर लागेको थियो होइन त, त्यतिखेर लागेको थियो। तर रवि लामिछानेले दुईचोटि नै यो सरकारलाई समर्थन गरेर सरकारमा जानुभयो नि त, के के नै गर्छु भनेर, त्यही भएर लाग्यो।
तर सिंहदरबारभित्रको भ्रष्टाचार र व्यथिति के के छ भनेर बुझ्नको लागि पनि एकचोटि आफ्नो हातमा पूर्ण सत्ता आउनुभन्दा अगाडि आंशिक सत्तामा जानुपर्छ जस्तो लाग्दैन? यदि कोही शासक कुशल शासक बन्नुपर्छ भने उसलाई त्योभन्दा अगाडि चाहिँ युद्ध कौशलको बारेमा चाहिँ ज्ञान दिनुपर्छ भन्ने थाहा छैन?
यदि हजुरले भन्नुभयो उहाँहरू भित्र गएपछि थाहा हुन्थ्यो भनेर, एकचोटि जाँदा बुझ्नु भएन र? एकचोटि जाँदा उहाँहरूले थाहा पाउनु भएन र?
पहिलोचोटि जाँदा बुझ्न दियो र एक महिनामा के बुझ्नु?
एक महिनामा पनि बुझ्नुभयो त, काम गर्न दिँदैन, यसरी फसाउँछ, यहाँ यहाँ यो गर्छ भनेर त बुझ्नु भएको थियो।
रवि लामिछानेले फाइल खोल्न खोज्या होइन?
यदि रवि लामिछाने मिडिया पर्सन हुनुहुन्थ्यो होइन, हामीले एउटा फिल्म धेरै हेऱ्यौँ, इन्डियन फिल्म हो त्यही पनि हेऱ्यौँ, नायक फिल्म हेऱ्यौँ होइन, हामीलाई सबैजना करप्ट हुनुहुन्छ भन्ने नेपालीलाई पनि थाहा छ। उहाँले सबै मेन स्ट्रिम मिडिया जुन 12 भाइले उहाँलाई खेदे तिनीहरू आउँदैनथे, तर यदि उहाँले युट्युबर्सहरूलाई नै मात्र बोलाउनु भएको भए पनि उहाँले जहाँ जहाँ फाइल खोल्नुहुन्छ त्यहाँ को कसको नाम छ त उहाँले देखाउन सक्नुहुन्थ्यो नि त। गृहमन्त्री हुनुभएको थियो, कुनै पनि ल अमेन्ड गरेर पनि उहाँले त्यो काम गर्न सक्नुहुन्थ्यो नि त। थाहा थियो महानगरपालिकामा पनि काम गर्न दिँदैनन् भन्ने बालेन शाहलाई थाहा थियो, त्यही भएर त उहाँले सबै मिटिङ लाइभ गरौँ भन्नुभयो हो। कुनै त दिमाग लगाउनु पर्थ्यो नि त।
के रवि लामिछानेले काम गर्न खोजेकै होइन जस्तो लाग्छ तपाईँलाई?
उहाँहरू बार्गेनिङ रूपमा नै, बार्गेनिङको हिसाबमा उहाँ त्यहाँ पुग्नु भएको थियो।
यदि बार्गेनिङको हिसाबमा थियो भने आज रवि लामिछाने जेलमा हुन्थ्यो?
उहाँको बार्गेनिङ सक्यो नि त।
कसरी सकिन्छ बार्गेनिङ?
उहाँको बार्गेनिङ त उहाँले सरकारसँग, गिरिबन्धु टी स्टेटसँग उहाँले आफ्नो राजधानीको काण्डलाई साट्नु भएको थियो होइन, नभए उहाँलाई त्यही काण्डमा हालिन्थ्यो।
अबको सरकार
तर त्यो सिद्धियो, बराबरी भयो। त्यसपछि उहाँको सहकारी काण्ड खुल्यो, त्यसपछि उहाँलाई त्यसमै हाल्नुभयो, त्यससँग उहाँसँग एक्सचेन्ज गर्ने कुनै पनि कुरा भएन।
त्यसो भए ल भन्नुहोस्।
उहाँ पावरमा हुनुहुन्थेन, उहाँसँग पोजिसन थिएन। यदि उहाँ पहिल्यैदेखि नै स्वतन्त्र रूपमा, मतलब जुन उहाँले भोट लिएर आउनुभयो त्यसको कदर गरेर उहाँ विपक्षमा भएर सरकारले गरेको हरेक निर्णयमा यहाँनिर यहाँ भ्रष्टाचार हुँदैछ, जनताहरूलाई त्यो सूचीकृत मात्र गरिदिनु भएको भए पनि जनता अझै धेरै नै चेतनशील हुन्थ्यो होला नि त। उहाँले त भित्र गएर भित्रै सफा गर्छु भन्नुभयो, भित्र गएर भित्र नै सफा गर्न सक्नु भएन, सफा गर्न सकिँदैन रहेछ त। तपाईँ अझै पनि गणतन्त्र बचाउँछु भन्नुभएको थियो, तर यो गणतन्त्र होइन रहेछ नि त। तपाईँले बुझ्नुभयो नि त, त्यहीँभित्र छिरेर तपाईँले बुझ्नु भएन यो गणतन्त्र होइन, यो त दलाल तन्त्र हो, यो त माफिया तन्त्र हो, यो त एक्सट्रिम युज अफ पावर हो, के हुन्छ पावरको मिसयुज भइरहेको छ एक्सट्रिम, त्यही मात्र हो भनेर उहाँले
ल भन्नुहोस् अब त्यसो भए रासोपाभित्र 10 लाख राष्ट्रवादी जस्तो राजावादी राष्ट्रवादी कार्यकर्ताहरू छन् भनिन्छ, युवाहरू, अधिकांश युवाहरू जो राप्रपामा जान चाहेनन् र स्वतन्त्र बसिरहेका थिए, उनीहरूले रासोपालाई भोट हाल्यो भनिन्छ यो पालिको चुनावमा। र अब यदि नेपालमा साँच्चीकै सुशासन चाहने हो भने, यदि परिवर्तनको सम्भाग बन्ने हो भने, यदि रवि लामिछाने भ्रष्टाचारी होइन भने राजा बोक्नुपर्छ भन्ने पनि एउटा जमात छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
रवि लामिछाने अहिले होइन, अस्ति उहाँको अन्तिम इच्छा सोधिएको थियो र त्योभन्दा अगाडि जुन पिरियडमा उहाँ बाहिर निस्किनु भएको थियो नि, तपाईँले याद गर्नुभयो कि भएन होइन, उहाँको त्योभन्दा अगाडि जुन छोरा राजाले मन्तव्य जुन फागुनमा निकाल्नु भएको, फागुन 8-6 गते, त्यसपछि उहाँलाई छोडिएको थियो। किन भनेपछि राजाले बोल्दाखेरि मात्र उहाँको ज्यान बस्ने अवस्था छ के। उहाँले राजालाई जति मान्दिनँ, राजा गणतन्त्रकै पक्षधर हो भने पनि उहाँको ज्यान बस्न सफल पनि अहिले राजा भएरै छ।
तर तपाईँलाई लाग्छ रवि लामिछाने राजा मान्नुहुन्न भनेर? जति बेला पार्टी खोल्ने कुरा भएको थियो रासोपा, त्यति बेला मुकुल ढकाल र रवि लामिछानेको दुईजनाको सहकार्यमा सुरु भएको रासोपा, त्यति बेला रविले चाहिँ राजाको किताबमा जाउँ भनेर राजालाई भेटेको र राजासँग भेटिसके पछाडि तत्कालीन अवस्थामा राजाले नपत्ताइसके पछाडि राजाको धारबाट जाने भनेका रवि मुकुलको कारण चाहिँ गणतन्त्रको धारबाट अगाडि बढेको भनेर मुकुल ढकालले बोले। एउटा पार्ट। अर्को पार्ट भनेको चाहिँ ज्वाला सङ्ग्रौला जो आज राष्ट्रसभा केन्द्रीय सदस्य छिन्, तत्कालीन अवस्थामा राप्रपाभित्र बुझ्नको लागि रविले नै पठाएको र राप्रपामा वरिष्ठ उपाध्यक्ष पाएमा रवि जान तयार भएको भन्ने समाचार पक्कै पनि तपाईँले सुन्नुभएको थियो होला। पोइन्ट 2। पोइन्ट नम्बर 3, जति बेला राजाको सम्बोधन आयो र सडकमा हजारौँ जनता देखिए, त्यस पछाडि अब समय आयो गेट रेडी फर रिभोल्युसन भनेर रविले भनेको पोइन्ट नम्बर 3। पोइन्ट नम्बर 4, जति बेला रवि लामिछाने जेलभित्र परेका थिए र पोखराबाटै भनेका थिए कि अब पार्टीको झन्डा होइन, हामी राष्ट्रिय झन्डा बोकेर सडकमा निस्किनुपर्छ भनेका थिए, पोइन्ट नम्बर 4। र पछिल्लो पोइन्ट नम्बर 5, अहिले पछिका जति पनि आन्दोलन भएका छन् बरु राप्रपाले पार्टीको झन्डा बोकेर आएको छ, तर रासोपाले पार्टीको झन्डा बोकेर सडकमा आउँदैन, राष्ट्रिय झन्डा बोकेर आउँछ। अब यति प्रशस्त प्रमाणले तपाईँलाई पुग्दैन?
मैले के भने त, मैले भनिरहेको छु यदि उहाँले पनि देशलाई निकास दिन चाहनुहुन्छ, यदि उहाँले पनि यो देश विकास गर्नै आउनु भएको हो भने राजा बाहेक विकल्प उहाँसँग पनि छैन।
ए, रविसँग पनि राजा बाहेक विकल्प छैन।
म किन अहिले हजुरले भन्नुहुन्छ, धेरै मिडिया पर्सनले भन्नुहुन्छ तपाईँ त भोलि राष्ट्रपति हुन सक्नुहुन्थ्यो, तपाईँ किन राजा चाहनुहुन्छ यो देशमा भन्नुहुन्छ क्या मलाई धेरैजनाले। देश रहे त राष्ट्रपति हुने हो नि होइन, देशै नरहने अवस्था छ। एउटा राजा यहाँ देशमा बस्दिनाले मात्रै यो देश जोगिएको छ क्या। राजा यो देश छोडेर मात्रै हिँड्दैन। जुन राजधानी खारेज गर्छु भन्नुभयो, खारेज गर्नै पर्दैन। जुन बेलामा सब जनताले लखट्न चाहेका थिए त्यो बेलामा पनि राजा जानु भएन। तपाईँले भन्नुहुन्छ बारम्बार राणालाई जस्तै खेदेको भए त हाम्रो अहिले यो राजा निस्केर बोल्ने हुनुहुन्थेन भन्नुहुन्छ, तर राणालाई जस्तै भन्दा पनि बेसी खेद्नु भएको थियो क्या, घर घेराउ गर्नुभएको थियो, जुन नारायण हिटीमा बस्नु भएको थियो, दिनरात त्यहाँ गएर देश छोड देश छोड भन्नुभएको थियो, चुप लाएर बस्नु भएको थिएन त।
सरकार
उहाँ चुप लाएर बस्नु भएको थियो, यति सहनु भएको छ यो देशको लागि।
अहिले
यो देशबाट राजा जाने बित्तिकै नेपालको यो सैनिक र डिप्लोमेटिक र सैनिक रिलेसन्स मात्र भारतले लिँदैपछि हामी अर्धशासित मुलुक हुँदैनौँ, जस्तो भुटान छ त्यही हालत हाम्रो हुँदैन। राजा छन् र इन्डियाले त्यो प्रस्ताव गर्न सकेको छैन, तर यिनीहरूले यति धेरै बेथिति गरे कि अब इन्डियाले डाइरेक्ट राजालाई त्यो प्रपोजल ल्याउने बेला भइसक्यो। राजाले चाहेको भए भुटान जसरी बस्न सक्नुहुन्थेन, भुटानमा दिने नेपालमा नदिने हुन्छ इन्डियाले। त्यतिखेर कङ्ग्रेस शासित टाइममा पनि त भुटानलाई दिइरहेको थियो, नेपाललाई दिँदैन थियो त। तर उहाँ चाहन्नुहुन्न कि हामी परनिर्भर हौँ भनेर। हाम्रो राजा, हामी नेपाली, हामी राष्ट्रवादीले अघि मैले भने हामी कोही पनि नपाएर राजाको पछि लागेका हौँ क्या। हामी हाम्रो लागि नै लागेका हौँ राजाको पछाडि, हामी राजाको लागि कहिले पनि लागेका छैनौँ। यस्तो भयावह अवस्थामा काम गर्न कति गाह्रो होला भन्नुहोस् त। जुन रवि लामिछानेले काम गर्न खोज्दा यति धेरै उहाँमाथि एलिगेसन लाएर उहाँलाई थुनिएको छ यत्रो टाइमसम्म, त्यही अवस्था राजाको हुँदैन। पावर ब्यालेन्स कसरी गर्नुहुन्छ होला? यति धेरै मान्छे विदेशिएका छन्, उहाँलाई नेपाल कसरी ल्याउनुहुन्छ होला? त्यो त हामीलाई पनि त चिन्ता छ नि, कसरी गर्ने भन्ने छैन। तर उहाँ नभई हुँदैन भन्ने देख्यौँ क्या हामीले, उहाँ नभई त हुनै सक्दैन भन्ने देख्यौँ। त्यही भएर म राजावादी कहिले पनि थिएन, म राजावादी हुँदै होइन, तर म राष्ट्रवादी हो। यो राष्ट्र जोगाउन राजाको आवश्यकता पर्दो रहेछ। राजा नभएपछि त डाइरेक्ट हस्तक्षेप हुँदो रहेछ, राजा नभएपछि त देशको अस्तित्व रहँदैन रहेछ। एउटा सामान्य नेता आएर सारा एउटा भारतको,
तपाईँ कस्तो राजाको परिकल्पना गर्नुहुन्छ? प्रत्यक्ष शासन गर्ने राजा, संवैधानिक राजा, हिन्दू सम्राट?
मेरो लागि चाहिँ राजाले चाहिँ यो भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्ने राजा चाहियो, हेर्ने पप्पेट होइन। मलाई जुन इन्डियाले पप्पेट ल्याएर यहाँ राखेको छ, यो पप्पेटहरूलाई जरैदेखि उखेलेर फाल्न सक्ने राजा चाहियो।
त्यसो भए ल भन्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्ने राजाको लागि न राजासँगै दलहरूले गरेर सम्झौता गरेर त्यो राजाले भ्रष्टाचारलाई कारवाही गर्न सक्छ, न तपाईँले भने जस्तो शान्तिपूर्ण तरिकाले राजाले भ्रष्टाचारलाई कारवाही गर्न सक्छ। राजाले भ्रष्टाचारले यदि कारवाही गर्ने चाहना राख्नुभयो भने उहाँले सडकमा आफै नेतृत्व गरेर सडकमा निस्किनुपर्छ र उहाँले कि त अभिव्यक्ति मार्फत लाखौँ जनताहरूलाई आउनुहोस् अब राष्ट्र संस्था फर्काउँ भनेर खुल्लम खुला क्लियर रूपमा बोल्नुपर्छ। राजनैतिक र कूटनैतिक भाषामा जसरी बोलिरहनु भएको छ त्यो भाषामा होइन, र त्यो गर्नको लागि चाहिँ उहाँ डराएको जस्तो देखिन्छ।
होइन, राजाले कूटनीतिक, राजाले जति बोल्नु भएको छ नि, हजुरले भन्नुभयो राजाले हजुर म भन्छु राजाले खुलेर बोल्नुपर्छ भन्नुभयो क्या, तर राजाको एउटा वर्डमा लाखौँ मान्छे बुझ्ने कुरा हुन्छ र त्यसमा हजारवटा मिनिङ हुन्छ, त्यो हामीले लिने कसरी भन्ने हुन्छ होइन।
डिप्लोमेटिक देखिँदैन अलिकति,
र हजुरले भन्नुभयो राजाले खुलेर बोल्नुपर्छ, राजाले केपी ओलीले जस्तै खुलेर बोलेको हेर्न चाहनुहुन्छ तपाईँले?
तर बुझेको भए त जनता सडकमा आउँथ्यो नि त।
केपी ओलीको जुन वेट छ अहिले नेपालमा, नर्सरी क्लासको बच्चाले पनि केपी ओलीलाई जोकर भन्छ, त्यो भन्न चाहनुहुन्छ तपाईँले देशको राजालाई?
ए, प्रधानमन्त्री जोकर हो।
जोकर त हो नि, केही काम गर्न नसक्ने गफ चाहिँ गफाडी हुन्छ नि, त्यो झापालीहरूलाई गफाडी भनिन्छ, तर उहाँले त झापालीहरूको नाम अझै धेरै डुबाउनु भयो।
त्यस्तो खालको भनौँ। अब म भन्दिनँ किन किन उहाँलाई धेरै भन्नु, उहाँलाई भन्नु नै लायकको हुनुहुँदैन होइन। त्यो लेभलको बनाउन चाहनुहुन्छ र राजालाई? उहाँले बोलिराख्ने, हामीले केही नगर्ने, हामीले पनि त बुझ्नु पर्यो, हामीलाई देश चाहिएको छ भने राजा चाहिएकै छ यो देशलाई भनेर बुझ्नु परेन। हामीले भन्ने हो नि त, हामीले भ्रष्टाचारलाई कारबाही गर्ने राजा चाहिएको छ। उहाँले भन्नुभएको छ जनताले चाहे आउँछु। अब के भन्ने, जनताको घर घर गएर आउनुहोस्, मेरो लागि आउनुहोस्, तपाईँलाई देश बचाउनु छ भने मेरो लागि आउनुहोस् भनेर ढोग्न जाने?
हो, ठ्याक्क मेरो पोइन्ट पनि हो कि आज जनताले चाहेका छैनन् नि त अझै पनि पूर्ण रूपमा होइन।
जनताले चाहेका छन्, जनताले किन नचाहेका त?
जनताले राजा चाहेका छन् तर ज्ञानेन्द्र शाह चाहेका छैनन् नि।
जनताले किन चाहेका छन् भनेर थाहा हुन्छ भनेपछि 9 लाख रुपियाँ 8 लाख रुपियाँ जुन जरिवाना थियो नि त्यो 2 दिनमा उठेको थियो। जनताले चाहेका छैनन् त, त्यो विदेशीले ल्याएर दिएको हो त। जसरी उहाँहरूको आन्दोलनै विदेशीले पैसा दिएर र विदेशीले गराइदिएर हुन्छ, त्यस्तो त हाम्रो छैन नि त। हाम्रो देश विदेशबाट जनताले 9 लाख रुपियाँ एकैछिनमा कलेक्ट गर्न सकेका छन् राजाको लागि भनेपछि हाम्रो देश हाम्रो समर्थन छैन। पछिल्लो समय फिल्महरू चल्न छोडेका छन्, हाम्रो धर्म विरोध भयो र राजाको लागि नराम्रो कुरा बोलियो भनेर 4जना मान्छे हलमा गएनन् त। नेपालमा त्यही अरू सबै गणतन्त्रवादीले हेर्न सक्दैनथे त। गणतन्त्रवादी खोइ आखिर को रहेछ त? 4जना मान्छे हलमा जान सकेनन् तपाईँको गणतन्त्रले भन्दाखेरि। तपाईँको गणतन्त्रवादी त त्यही मान्छे हो जसलाई तपाईँले मासु भात र त्यही पेट्रोल हालेर लिएर आउनुहुन्छ, त्योभन्दा बाहेक त अरू कोही मान्छे छैन, कोही पनि छैनन्।
तर असली गणतन्त्रवादी कोही पनि छैनन्।
गणतन्त्र उहाँहरूले उपभोग गर्न पाउनु भएको छैन अनि उहाँहरूले के गणतन्त्रवादी हुनुहुन्छ?
ल म तपाईँलाई 5वटा पोइन्ट दिन्छु, तपाईँले यसलाई व्याख्या गरिदिनुहोस्। नेपाली कङ्ग्रेसको नीति, हिजो बीपीको नीति भनेको राजाको गर्दन तल मेरो गर्दन माथि, नेपाली कङ्ग्रेस। नेकपा एमाले मेचीको पुलमा दुर्गा प्रसाईलाई राजालाई लगेर दीप प्रज्वलन गर्न लगाउने केपी शर्मा ओली, उहाँ पनि राजावादी, हिजो राजालाई दाम चढाएकोसम्म भनिन्छ। नेकपा माओवादी बाबुराम भट्टराईको आरोप, प्रचण्ड तत्कालीन अवस्थामा राजासँग मिल्न चाहन्थे जति बेला शान्ति सम्झौता भएको थियो, मैले नै लगेर कङ्ग्रेस एमालेसँग मिलाएको हुँ, यिनी राजावादी हुन् भनेर बाबुराम भट्टराईले भनिरहेका छन्। 3। नम्बर 4, रवि लामिछानेको कुरा त हामीले अघि गरिहाल्यौँ। 5, बालेन शाहले जुन पत्र काटे निर्मल निवासलाई र त्यो पत्र काटिसके पछाडि विष्णु रिमालले एउटा पोस्ट गरेका थिए र त्यो पोस्टमा बालेन शाहले गएर कुरा गरेका छन्, तिमीले तिर्ने कि नतिर्ने जरिवाना सबैलाई समान हुन्छ, हाम्रो घरभित्रको कुरा नगर, राजाको कुरा नगर तिमी भनेर भने बालेनलाई पनि आजको रूपमा एक हिसाबले राजावादी भनिन्छ। र यसरी हेर्दा त सम्पूर्ण दलहरू राजावादी छन्। हेर्नुहोस्, सबैले सबैलाई एकअर्काको पोल खोलाखोल भइरहेको छ, सबै राजावादी छन्, तर यहाँ ढोङ चाहिँ किन भइरहेको छ त्यसो भए? ल यो कुरालाई भन्नुहोस् तपाईँले,
ढोङ किन भइरहेको छ भनेपछि हजुरले भन्नुभयो सबैजना राजावादी हुनुहुन्छ, मैले बुझिसकेँ, हजुरले भनेको कुरा बुझेँ मैले।
मेरो प्रश्न त बुझ्नुभयो तपाईँले।
प्रचण्ड पनि राजावादी, केपी ओलीलाई त राजाले नै छुट गरेर उहाँ जेलबाट मुक्त हुन सफल हुनुभयो र राजनीतिमा पनि अगाडि बढ्न सक्नुभयो। उहाँहरू सबैजना राजावादी हुनुहुन्छ, तर उहाँहरू अहिले अवसरवादी हुनुभयो क्या। राजावादी हो उहाँहरू, होइन भन्दिनँ, किनभने राजाको खुट्टामा दाम चढाएर नै मन्त्री भएका मानिस त छन् नि अहिले। त्यो प्रचण्ड र बाबुराम भट्टराई बाहिरबाट आएका दुई पात्र हुन् जसलाई भारतले ल्याएर यहाँ जबरजस्ती राखिदियो, तर अरू त सबै यहीँ पहिल्यैदेखि राजा हुँदाखेरि पनि राजाकै पालामा पनि मन्त्री भएका, सांसद भएका मानिसहरू हुनुहुन्छ। उहाँहरू राजावादी हो, तर उहाँहरू अहिले पछिल्लो समयमा अवसरवादी हुनुभयो र उहाँहरू स्वतन्त्र भनिन्छ नि, स्वतन्त्रता हामीभन्दा माथि कोही छैन, उहाँहरूमाथि असुरी प्रवृत्ति हाबी भयो के। हामीभन्दा माथि भगवान् हुनुहुन्छ, हामीले जति नराम्रो गरे नि भगवान्ले देख्नु भएको छ भन्ने सोच राख्छौँ हामी सबैजनाले। कोही नभएको ठाउँमा पनि गलत काम गर्नु हुँदैन, भगवान्ले हेर्नु भएको छ भन्ने सोच्छौँ। तर उहाँहरूलाई चाहिँ एउटा त अवसरवादी हुनुभयो र उहाँहरूलाई आफू सुप्रिम हो, नार्सिसिस्ट भनिन्छ नि, त्यो क्यारेक्टर आयो।
तपाईँले आसुरिक प्रवृत्तिको कुरा गर्नुभयो, राम बन्छु भनेर 10 वर्ष वनवास छिरेका प्रचण्ड फर्किँदा रावण भयो।
त्यसपछि
त्यसो भए
उहाँ त रावण नै हो। म यो हजुरको अघिको सबैजना राजावादीवाला नै भन्छु। अनि उहाँहरू सबैजना अहिलेको पालामा नार्सिसिस्ट, सुप्रिम अथोरिटी भएको र अवसरवादी हुनुभयो। र अब उहाँहरू राजावादी हुन किन चाहनु भएको छैन भनेपछि उहाँहरूले गरेको जुन भ्रष्टाचार छ त्यसमा उहाँहरू कारबाही भएर अब बाँकीको जिन्दगी उहाँहरू जेलमा बिताउन चाहनुहुन्न र त्यसैको लागि उहाँहरू एक्सट्रिम यो झुट कुरा फैलाएर जसरी भए पनि आफ्नो शासन टिकाउन चाहनुहुन्छ, ताकि उहाँहरू अब बाँचे, अब जुन धन सम्पत्ति त यो भ्रष्टाचार गरेर कमाउनु भयो त्यसको उपयोग गरेर बाँच्न पाऊँ भनेर त्यो गरिराख्नु भएको छ। तर उहाँहरूभन्दा पछाडिका र तलका र जुन कार्यकर्ताका लेभलका मानिस छन् तिनीहरू सबैजना राजावादी छन्।
र उहाँहरू पनि राजावादी नै हो एक समयमा, र राजाले पनि सबैजना मिलेर निकास निकालौँ भन्नुभएको छ। तर म राजा चाहिँ उहाँहरूसँग मिल्नुहोस् भन्ने चाहिँ चाहन्न के मिलेर के गर्ने, फेरि यही भ्रष्टलाई हामीले पाल्ने? हामीलाई त यो भ्रष्टदेखि मुक्ति चाहिएको हो। मलाई राजा किन चाहिएको? यो भ्रष्टदेखि मुक्ति दिनको लागि चाहिएको हो। यदि यही नीति।
संवादमा हाम्रो साथमा हुनुहुन्छ स्वतन्त्र युवा अध्येता थापा। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद हजुरलाई।
आरामै कुशल हुनुहुन्छ?
हजुर,
पछिल्लो समय नेपालमा भइरहेको राजनैतिक व्यथिति र विसङ्गतिको कारण सडकमा युवाहरू निस्किनुपर्ने बाध्यता भएको छ। त्यो अनुरूपको एउटा स्वरूप तपाईँ पनि देखियो र तपाईँ खरो रूपमा अहिले भएका शासकहरूको विरुद्धमा या चर्को रूपमा आवाज उठाइरहनु भएको छ र अहिलेका शासकहरूले ठिक गरेनन्, बरु अहिले भन्दा त पहिलाको राजा नै ठिक हुनुहुन्थ्यो, हामीलाई राजा चाहियो भन्ने धार पनि बढेको छ। साँच्चीकै भन्नुपर्दा तपाईँलाई राजा चाहिँ किन चाहियो?
राजा देशमा मलाई चाहिएको होइन, अनि म राजतन्त्रवादी युवा पनि होइन, म राष्ट्रवादी युवा हो होइन। अनि हजुरले भन्नुभयो युवाहरू सडकमा निस्किनु भयो र किन देशमा नेताहरूको विरुद्धमा अहिले राजा नै पहिला ठिक हुनुहुन्थ्यो भन्ने आवाज उठ्न थाल्यो भनेपछि राजा यो देशलाई किन चाहियो भनेपछि हाम्रो धर्म, हामी यो देशमा 85% हिन्दू धर्म मान्ने मानिस छौँ र त्यो भएर चाहियो। अनि अर्को किन चाहियो भनेपछि यो देश राजाले बनाएको देश हो, राजाले बनाएको, जनतासँग मिलेर, राजा र जनताले मिलेर बनाएको हो। त्यही भएर राजा बिना यो देशको अस्तित्व नै रहेन। जसरी नेताहरूले आफ्नो सीमित स्वार्थको लागि सारा नचाहिने सन्धिहरू गर्नुभयो, एमसिसी जस्तो घात देशलाई नै तल पार्नेवाला सन्धिहरू गर्नुभयो, उहाँहरू आफ्नो स्वार्थ मात्रै हेर्नुहुन्छ र राजाले चाहिँ आफ्नो स्वार्थभन्दा माथि देशलाई राख्नु हुँदो रहेछ भनेर कसरी देखियो भनेपछि उहाँलाई हामीले यति धेरै गाली गरेर देशबाट जुन शासन सत्ताबाट निकाल्यौँ त्यही पनि उहाँले देश छोड्नु भएन। र हामी नेपालीलाई चाहिएको खण्डमा म तिमीहरूको मेरो कर्तव्य हो देशलाई हेल्प गर्ने र म हेल्प गर्न तयार छु भनेर जुन देशलाई निकास दिन चाहन्छु भन्नुभयो, त्यो उहाँको चरित्र देखेर र हामीले सबै कुरा पढ्दा बुझ्दाखेरि यदि उहाँले हामी नेपालीलाई मार्न चाहनु भएको भए शासन सत्ताकै लागि उहाँले हामी सबैजना नेपालीलाई मारेर पनि नेपालमा उहाँ राज गर्न सक्नुहुन्थ्यो। गति के हुन्थ्यो, दुर्गति के हुन्थ्यो त्यो त थाहा थिएन, तर उहाँले हिंसाको बाटो नचुनेर हामी नेपालीहरूलाई शान्ति उनीहरूले चाहेको दिउँ भनेर छोडेर जानुभएको थियो। जुन देखेर चाहिँ मलाई उहाँ हाम्रो अभिभावक हो र उहाँले गलत गर्दाखेरि पनि हामीलाई हाम्रो जुन नाजायज हाम्रो स्वार्थ थियो या हाम्रो जुन नाजायज माग थियो गणतन्त्र, त्यो पनि उहाँले सजिलै छोडेर जानुभयो। त्यसरी त यो नेताहरूले छोड्न सक्नुहुन्न, किनभने हामी जनताहरू खान नपाउने, सिटामल नपाएर मर्ने अवस्थामा जनता हुनुहुन्छ। कर्णालीमा खाद्यान्नको अभावले जहिले वर्षेनी पिरल्छ भनेपछि बाढी पहिरोको पीडाले यो देशलाई अब सुरु हुन्छ बाढी पहिरो, यो पीडाहरू जहिले भइरहेका छन्। तर नेताहरूले कहिले पनि के 20-30 वर्ष हुन लागिसक्यो उहाँहरू आफै शासन सत्तामा भएको, तर उहाँहरूले कहिले पनि यो समस्या, देशको समस्या यसलाई जरैदेखि हटाउनुपर्छ या अर्को यो वर्ष त मान्छे बाढी पहिरोले बगाए अर्को वर्ष त नबगाओस् भन्ने उहाँहरूको कहिले पनि सोच छैन। र मैले यो कुरा चाहिँ अहिले हजुरले राजा किन चाहियो भन्नुभयो, हिमानी ट्रस्ट छ र हिमानी शाह हुनुहुन्छ उहाँको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ। उहाँले भन्नुभयो हामी यो बाढी पहिरोबाट वर्षेनी बगाउँछ, त्यसको लागि हामी सेल्टर होम बनाउन चाहन्छौँ हाम्रो ट्रस्टबाट भन्नुभयो कि हाम्रो नेताहरूलाई अहिलेसम्म सेल्टर होम बनाउनुपर्छ, बाढी गएको बेलामा मान्छेहरूलाई सुरक्षित राख्ने ठाउँ
कतिलाई त सेल्टर होम भनेको पनि थाहा छैन।
बनाउनुपर्छ र त्यहाँ उद्धार सामग्री पुग्ने ठाउँसम्म बनाउनुपर्छ, जसले गर्दा थोरै क्षति होस् र न्यूनीकरण होस्, जुन हाम्रो क्षति हुन्छ त्यो न्यूनीकरण होस् भन्ने, धनजनको क्षति नहोस् भन्ने अहिलेसम्म यति नेताहरूलाई आएन। भ्यू टावर बनाउनुको सट्टा एउटा सेल्टर होम बाढी पहिरो जाने ठाउँमा बनाएको भए कतिजनाको ज्यान जोगिन्थ्यो, तर त्यो उहाँहरूको दिमागमा कहिले पनि आएन र देशको लागि उहाँहरूले कहिले पनि सोच्नु भएन। राजाहरूले पढ्नको लागि विश्वविद्यालय खोलिदिनु भयो, हामीलाई अन्तर्राष्ट्रिय रूपमा भ्रमण गर्नको लागि इन्टरनेसनल एयरपोर्ट खोलिदिनु भयो र हामीलाई सारा संसारसँग चिनाउनको लागि सारा संसारसँग मैत्रीवत सम्बन्ध कायम गर्नुभयो र हाम्रो देश सबै कुरामा लिडर थियो। भूपरिवेष्टित राष्ट्रहरूको सम्मेलनमा जुन थियो त्यसमा पनि हाम्रो देशले रिप्रेजेन्टेसन गर्न पाउने अवस्था थियो त्यो बेलामा। भनेपछि अहिले हामी सबैतिरबाट तिरस्कृत, अपहेलित र हामीलाई कसैले हाम्रो देशको भूमिमा कसैले आएर कन्स्ट्रक्सन गर्दाखेरि पनि हामीलाई सोध्नुपर्छ, हाम्रो नेताहरूलाई सोध्नुपर्छ भन्ने यो इज्जत पनि रहेन हाम्रो देशको र हामीलाई उल्टै फर्काएर जानुहुन्छ। र इन्डियन पत्रकारहरूले के भन्नुहुन्छ भनेपछि तिमीहरूले आफ्नो भएको जग्गामा त राम्ररी गरेर खान सकेको छैन, लिपुलेक र लिम्पियाधुरा तिमीहरूलाई किन चाहियो यो अवस्था? किनभने उनीहरूले भनिरहेको छ त्यो हाम्रो जग्गा हो तर हामी दिँदैनौँ किनभने तिमीहरूले युज गर्न सक्दैन हो। यस्तो सुन्नु परिरहेको छ नि, जुन हामीले यतिसम्मको हस्तक्षेप देख्न परिरहेको छ। हरेक महिना होइन हरेक हप्ता नै उहाँहरू इन्डियासँग क्यारेक्टर सर्टिफिकेट भनौँ या उहाँहरूको सरकारको सर्टिफिकेट लिन जानुहुन्छ। विश्वासको मत त उहाँहरूले संसदबाट लिने त एउटा नाटक मात्रै हो, तर उहाँहरू त विश्वासको मत लिन इन्डिया चाइना पुग्नुहुन्छ। यो देखेपछि चाहिँ के लाग्छ,
ए विश्वासको मत लिन इन्डिया र चाइना पुग्नुहुन्छ,
किनभने उहाँहरूको मन्तव्यबाट नै थाहा हुन्छ उहाँहरू विश्वासको मत लिन नै चाइना जानुभएको हुन्छ भनेर।
संसद भवनभित्र विश्वासको मत लिने होइन।
होइन, किनभने आरजु राणाले पहिला पनि आएर भन्नुभयो कि इन्डिया हाम्रो लागि कम्फर्टेबल छ, इन्डियाले सरकार परिवर्तन गर्न चाहेको छैन उहाँले भन्नुभयो। हामी नेपाली जनताको त के नै अधिकार भएर हामीले भोट हालेर पठाएको मान्छे भन्छौँ, तर उहाँहरू त इन्डियाले सरकार चेन्ज गर्न चाहेको छ कि छैन, चाइनाले चेन्ज गर्न चाहेको छ कि छैन, त्यसमा नै खिचोतानीमा बसिराख्नुहुन्छ। र उहाँहरूलाई हामी राष्ट्रवादी मानिसहरू अहिले उठेका छौँ, उहाँहरूले आफू जुन दलदलबाट निस्किनु, आफू जुन फोहोरमा हुनुहुन्छ त्यही फोहोर हामीमाथि छिट्टा पार्न खोज्दै हुनुहुन्छ। र उहाँहरूले भन्नुहुन्छ हामीलाई भारतको समर्थन छ। यदि भारतले हाम्रो देशमा राजा किन ल्याउन चाहन्छ भनेको के तपाईँहरूलाई यति पप्पेट जसरी नचाउन पाइरहेको छ, राजालाई त्यो गर्न नपाएर त उसले हटाएको हो, उसले भनिरहेको छ मैले हटाएको हो, हिन्दू राष्ट्र र यो देशबाट राजा हटाउनमा भारतको ठुलो हात छ भनेर भारतीय मिडियाले दिनकै भनिरहेका छन्।
तर हिजो कङ्ग्रेस शाहीको सरकार थियो, राजा हटाउने बेलामा कङ्ग्रेस शाहीले राजा हटाएको भन्ने आरोप छ, या रञ्जित रेहरू जस्ता व्यक्तिहरूले प्रष्टसँग टेलिभिजनमा आएर बोलिरहेका छन्। तत्कालीन अवस्थामा माओवादीलाई हामीले भारतको नोएडा र गुडगाउँमा पालेर हामीले नेपालबाट राजशाही खतम गरेको हो र नेपालमा चाहिँ माओवादी आतङ्क गराएको भनेर भनेका छन्। तर अहिलेको सरकार छ भाजपाको र अहिलेको सरकारका नेताहरू या नरेन्द्र मोदी नै भनौँ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले हिन्दू राष्ट्र नेपाललाई बनाउन चाहेको भन्ने यताकता छरपष्ट रूपमा बाहिर आइरहेको छ। अब तपाईँ के भन्नुहुन्छ, हिजोको सरकार र आजको सरकारको कुरा एउटै हुन्छ?
हजुरले भन्नुभयो इन्डियाको
जस्तो सुन्नुहोस् न, यसैमा थोरै जोडेर रका जो व्यक्तिहरूले हिजो हामीले नेपालको राजशाही खतम गर्नको लागि सहयोग गरेका थियौँ भनेका छन्, उनीहरूले हामीले गल्ती गऱ्यौँ भनिसकेका छन्।
होइन गल्ती गऱ्यौँ भने उहाँहरूलाई नै थाहा छ होइन। हजुरले भन्यो अहिले त बीजेपीको शासन छ, उहाँहरूले त राजा र हिन्दू राष्ट्र फर्काउन चाहनु भएको छ भन्नुभयो। हिन्दू राष्ट्र र राजतन्त्र फर्काउन चाहेको भए बीजेपीको शासन अहिले आएको होइन, यो थर्ड टर्म हुँदैछ होइन बीजेपीको शासनको। तर उहाँहरूले हाम्रो देशमा हिन्दू राष्ट्र र राजतन्त्र किन, उहाँहरूलाई हिन्दू राष्ट्र चाहिएको छ तर उहाँहरूलाई राजतन्त्र चाहिएको छैन। किन भनेपछि यस्तो पपेट लिडर हुनु हुँदैन नि त, राजा राखेपछि त यतिको हस्तक्षेप गर्न पाइँदैन नि त, त्यही भएर उहाँहरू चाहनु हुँदैन। चाहनु भएको भए अहिलेसम्म पोसिबल हुँदैन थियो त। उहाँहरू प्रचण्डले रुनु आउँदै टिभीमा रुनुहुन्छ कि मेरो लागि भारत कम्फर्टेबल भएन, म प्रधानमन्त्री हुन पाइनँ भन्नुहुन्छ भनेपछि यदि भारत
ए यो खेल प्रधानमन्त्रीको मात्रै हो, देश बनाउने खेल होइन।
देश बनाउने खेल हुँदै होइन, देश बनाउन आएको भए उद्योग धन्दा कसले बन्द गर्छ, देशको विश्वविद्यालयहरू कसले बन्द गराउँछ, गाउँ गाउँमा पढ्न लागेका विद्यार्थीहरूलाई बन्दुकको त्रासले स्कुल जान नदिने र स्कुल बन्द गराउने कुन व्यवस्थाले गर्छ होला भन्नुहोस् त? यदि पढ्दै नपढिकन कसरी देश विकास हुन्थ्यो त हाम्रो?
त्यसो भए हजुरलाई यसैमा प्रश्न, फाल्नुपर्ने यी भ्रष्ट शासकहरू हो, गणतन्त्र होइन, ल्याउनु पर्ने सुशासन हो, राजा होइन, यसमा स्वीकार गर्नुहुन्न तपाईँ?
होइन, हुँदै होइन। तपाईँले भन्नुभएको स्टेटमेन्टै रङ भयो। किन स्टेटमेन्ट रङ भयो भनेपछि हजुर म हजुरलाई भन्छु, हजुरको स्टेटमेन्ट किन रङ भयो भनेपछि यो देश कसले बनाएको?
किन स्टेटमेन्ट रङ भयो? किन राजा नल्याएसम्म नेपालमा सुशासन आउँदैन?
पृथ्वीनारायण शाहले बनाउनु भएको, त्यसमा त कोही दुई मत कसैले पनि गर्न सक्दैन। तर जुन मान्छेले आफ्नो इतिहास बिर्सिन्छ नि त्यसले आफ्नो अस्तित्व पनि बिर्सिन्छ के। आज पृथ्वीनारायण शाहको बारेमा हामीलाई जब पढाउन छोडियो नि तबदेखि हामी यति बिग्रेका हौँ क्या। पृथ्वीनारायण शाहको बेलामा या राजाहरूले छुवाछुत यस्तो जातीय विभेद त्यो बेलामा थियो भनिन्छ, तर यो कुरा कसैले नि भन्दैन कि पृथ्वीनारायण शाहले बिसे नगर्चेसँग पनि सुझाव लिनुभएको थियो, उहाँले एक एक रुपियाँ उठाउँ हरेक घरबाट अनि त्यसपछि युद्ध गरौँ भन्नुभएको थियो। हो, त्यो शासन चाहिएको हो क्या मलाई हाम्रो देशमा। त्यो लेभलको राजा हुनुहुन्थ्यो जसले चाहिँ प्रजा पनि लुगा सिलाउने मान्छेसँग पनि सल्लाह सुझाव लिनुहुन्थ्यो। हो, हाम्रो देशमा अहिले त्यस्तो छ। अहिले कतिजना सहकारी पीडित मान्छे बाटोमा आएर रुँदै हुनुहुन्छ, शिक्षकहरू रुँदै हुनुहुन्छ, तर उहाँहरूले आफ्नो विरुद्धमा बोल्ने बित्तिकै त्यो सबैजनालाई नै ब्लेम गर्नुहुन्छ। उहाँहरूले उहाँहरूको के के प्रब्लम हो, प्रब्लम सल्भ गरौँ भनेर कहिले सोध्नुहुन्न। अनि हजुरले भन्नुभयो राजा नभइकन किन देश बन्दैन भनेपछि राजालाई हामीले निकालेर चाहिँ अन्याय गऱ्यौँ होइन, चाहिँ शासन सत्ता शासन गर्न नपाउने अनि हामीले चाहिँ गर्न पाउनुपर्ने भनेर चाहिँ कुन राइट अधिकार भयो त? यदि तपाईँले कुनै कम्पनी नै खोल्नुभयो भने तपाईँको छोरा त्यहाँनिर गएर भोलि त्यहाँनिरको डिरेक्टर हुन पाउँछ कि पाउँदैन त?
तर राजा ज्ञानेन्द्र शाहमाथि विभिन्न किसिमका आरोपहरू लागे तत्कालीन अवस्थामा, भाइ मारेको आरोप लाग्यो, सबैभन्दा ठुलो आरोप।
होइन, भाइ मारेको भए हामी नेपाली चाहिँ को थियौँ र? भाइ नै मारिसकेको, भतिज नै मारिसकेको, त्यति अबोध मानिसहरूलाई मारिसकेको मान्छेलाई हामी नेपालीप्रति किन दया लाग्यो त?
I mean भाइ मार भन्नाले दाई मारेर चाहिँ आफू राजा हुनको लागि।
हजुर दाई मारा, दाई मैले पनि त्यही भनेको, दाईको शाखा सन्तान मारेको जुन आरोप छ हजुरले भन्नुभयो, यदि भाइ मारिसकेको, दाई मारिसकेको, सबै नै मान्छे मारिसकेको मान्छेलाई हामी नेपालीप्रति चाहिँ किन माया लाग्यो होला त? शासन सत्ता सेना हातमा हुँदाखेरि बाटोमै आउनु भएको थियो सबै दलको लिडर्सहरू, उहाँहरूलाई किन गोली हान्नु भएन त उहाँले? भाइ मार्न जति कठोर निर्णय हो नि, कसैले आफ्नो भाइ मार्छ भने उसलाई अरू मान्छे मार्नलाई केही गाह्रो हुन्छ होला त, होइन? अनि त्यो पनि भयो, भाइ मारेको आरोप लाग्यो भन्नुभएको छ, प्रुभ गर्नुहोस् न त, प्रुभ गर्नुहोस्। रक्षा मन्त्री जो हुनुहुन्थ्यो
प्रचण्डले त खुल्याम भन्नुभएको छ, सुन्नुभएको छ कि छैन?
जतिखेर दरबार हत्याकाण्ड भयो त्यो बेलामा रक्षा मन्त्री हुनुहुन्थ्यो रामचन्द्र पौडेल, अहिले उहाँ राष्ट्रपति हुनुहुन्छ। यति उहाँले आरोप लगाइराख्नु भएको छ, प्रुभ गर्नुहोस्, प्रुभ गर्न सक्नुहुन्न? यत्रो अब तपाईँहरूसँग त 17 वर्ष शासन सत्तामा हुनुहुन्छ, प्रुभ गरेर जेल हाल्नुहोस् न, हाम्रो मुख बन्द हुन्छ। हामीले के भनिरहेको छौँ, प्रुभ गर्नुहोस् न त, शक्ति भए, राजाले मारेको भए जेल हाल्नुहोस्, तपाईँसँग शक्ति छैन। तपाईँले भन्नुभयो प्रचण्डले त भनि नै राख्नु भएको छ भनेपछि उहाँहरू प्रुफमा कहिले बोल्नुहुन्छ? उहाँले यो भन्नुहुन्छ मैले 40वटा उद्योग बन्द गराएको हो भारतले भनेर। उहाँले भन्नुहुन्छ भारत त मेरो लागि कम्फर्टेबल भयो होइन र?
प्रचण्डले उद्योग बन्द गराउनु भयो।
प्रचण्ड काङ्ग्रेस मिलेर उद्योग बन्द गर्नु भएको होइन र? हामी नेपालीले गरेर खायौँ, हामी धनी हुन लाग्यौँ, हामी 60 हामी
उद्योग त 46 सालपछि कङ्ग्रेसले बन्द गरे होइन?
इन्डियासँग माओवादीले किन गएर जलाइदिन्थ्यो त उद्योगमा? आगो किन लगाइदिइरहेको थियो त? माओवादी शासन सत्तामा आएपछि किन उद्योग खुलेनन् त? यदि माओवादीले बन्द गरेको होइन भनेपछि किन शासन सत्तामा गएपछि त्यो उद्योग खुलेनन् त? किन पढ्न जुन उसले स्कुल बन्द गरिदिएको थियो, बाटोहरू भत्काइदिएको थियो, पुलहरू काटिदिएको थियो, त्यो किन बनाइदिएन त उसले?
प्रचण्डलाई प्रश्न सोध्नुहोस् न, किन बनाउनु भएन भनेर।
मैले प्रचण्डलाई नै होइन कि प्रचण्डलाई किन सोध्ने क्या? प्रचण्डलाई पावर दिने हामी होइनौँ, हामीलाई सोध्ने होइन, नेपाली जनताको गल्ती होइन। इन्डियाबाट परिचालित त्यो पनि कठपुतलीलाई हामी बारम्बार भोट दिइरहेका छौँ, अनि हाम्रो गल्ती कि प्रचण्डको गल्ती?
त्यसो भए अध्येताजी, आजको दिनमा चाहिँ सबैभन्दा पहिला सुध्रिनु पर्ने जनता हो।
मेरो हिसाबमा नेपाल बन्नलाई, नेपाल विकास हुनलाई सबैभन्दा पहिला सुध्रिनुपर्ने जनता हो र जनता स्वतन्त्र हुनु पर्यो, जनताले आँखा खोल्नु पर्यो, त्यति मात्र देर हो। हजुरले केही गर्नु पर्दैन, ढुङ्गा नि नहान्नुहोस्, मुढा नि नहान्नुहोस्, कसैलाई पिट्न नआउनुहोस्, तर आँखा खोलेर हेर्नुहोस् के भइसक्यो देश भनेर क्या। कुन मान्छेले आफ्नो देशको उद्योग धन्दा बन्द गराएर क्रान्ति गर्छ? माओ सेतुङले पनि करोडौँ मानिसहरू मार्नुभयो, तर चाइनामा उहाँलाई अहिले पूजा किन गरिन्छ, उहाँको सिद्धान्तलाई किन गरिन्छ भनेपछि उहाँले विकास पनि दिनुभयो नि त। त्यसपछि खोइ त विनाश गरेर आउनुभयो, यति धेरै विनाश गर्नुभयो, त्यसपछि पनि झन् धेरै विनाश गर्नुभयो। जङ्गलबाट आउनु भएको थियो, उहाँहरू त बाँदर जस्तै गर्नुभयो। शासन सत्तादेखि लिएर उहाँले कर्मचारी, शिक्षा, कुनै पनि व्यवस्था के डक्टरमा समेत, डक्टरको जुन प्रोफेसन हो त्यो त भगवान सम्मानको प्रोफेसन हो, त्यहाँ पनि राजनीति घुसाउनु भयो क्या। राजनीति गर्ने भनेको सोसल वर्क हो, राजनीति भनेको सोसल वर्क हो र देश परिवर्तन गर्ने एउटा सबैभन्दा ठुलो काम भनेको राजनीति हो। तर नेपालमा राजनीतिलाई एकदम घृणाको रूपमा हेरिन्छ र राजनीतिमा आएका मानिसहरू नैतिक रूपमा पतन, अनि त्यसपछि उनीहरूलाई हजारौँ मुद्दा लागेको र सबैभन्दा खत्तम, यो समाजमा सबैभन्दा खत्तम भएका मानिसहरू मात्र राजनीतिमा आउनु भएको छ। अनि खत्तम मान्छेले कस्तो रूपान्तरण देला त देशलाई, कुन डिरेक्सन देला, यो त देखिरहेको छ नि त। आफै आएर मैले मान्छे मारेको हो भनेर ठोक्का गर्ने मान्छेहरू हुनुहुन्छ, म जेल गएको छु भन्नेमा गर्व गर्ने मान्छे हुनुहुन्छ, मान्छे मारेर जेल गएर बसेको मान्छेहरू आएर मैले सरकारको लागि जेल बसेँ भन्नुहुन्छ। अनि अरूलाई निर्दोष मान्छेहरूलाई यत्तिकै थुनिराख्नु भएको छ, निराधार रूपमा थुनिराख्नु भएको छ, बोलेकै आधारमा मान्छेहरू थुन्दै हुनुहुन्छ। अनि हामीले उहाँहरूलाई कुन आधारमा चाहिँ हामीले उहाँहरूलाई हाम्रो शासक भन्ने क्या?
हामीले पठाएको उहाँ जुन संविधान बन्ने बेलामा जनतासँग सोधिएका कुराहरू उहाँहरूले व्यवस्था गरेर थन्काएर विदेशीले जे जे भन्यो त्यही पास गर्नुभयो। अनि त्यसपछि फेरि हामी भोट हाल्ने, हामी जनता मूर्ख होइनौँ त? यतिचोटि पनि उहाँहरू फेल हुँदाखेरि पनि उहाँहरूलाई हामीले फेरि फेरि भोट दिएर पठाउने, हामी जनता मूर्ख हो कि होइन त?
जस्तो अब 84को निर्वाचन आउँदैछ, 84को निर्वाचनसम्म यदि यो व्यवस्था रह्यो भने जनताहरूले चाहिँ निर्वाचनबाट नै यी शासकहरूलाई फाल्नुपर्छ भन्ने एउटा धार छ होइन। अब अर्को धार छ तपाईँले भनेअनुसार चाहिँ अहिलेको अवस्थाका शासकहरू हामीलाई चाहिएन भन्नुभयो, राजा चाहियो भन्नुभयो, त्यसको लागि त विद्रोह आउनु पर्यो, सडकमा लाखौँ जनता आउनु पर्यो, हजारौँ जनता आउनु पर्यो, सिंहदरबार बालुवाटार घेर्न सक्नु पर्यो, त्यो अवस्था त छैन आज।
सिंहदरबार
तपाईँले कसरी परिकल्पना गर्नुहुन्छ व्यवस्था परिवर्तन हुन्छ भनेर?
हजुरले भन्नुभयो लाखौँ जनता आउनु पर्यो, लाखौँ जनता आउनुहुन्छ र त्यसरी नै परिवर्तन हुन्छ होइन। जसरी यो व्यवस्था नै सडकबाट आएको हो, जसरी 62-63को आन्दोलन सडकबाट सुरु भएको थियो र उहाँहरू न निर्वाचित हुनुहुन्थ्यो न केही हुनुहुन्थ्यो, उहाँहरू आफै संसद गठन गरेर आफै पछि निर्वाचन गराएर आएर गर्नुभएको हो। तर त्यो टाइममा त उहाँहरूसँग केही पावर थिएन, उहाँहरू सडकमा आएर नै यो व्यवस्था पल्टाउँछु भनेर आउनुभएको थियो र पल्टाउनु भयो। र जुन व्यवस्था सडकबाट आएर पल्टेको थियो, आएको थियो, त्यो व्यवस्था पल्टिने पनि सडकबाटै नै हो। हामी निर्वाचनमा गएर यसलाई पल्टाउने कुनै आधार छैन, किन भनेपछि हजुर सडकबाट ल्याएको व्यवस्थालाई सडकबाट फाल्नुपर्छ।
ए भनेको सडकबाट ल्याएको व्यवस्था सडकबाटै फाल्ने।
र अरू त हजुरले भन्नुभयो चुनाव गराएर फालौँ, यो हत्या हिंसामा नजाउँ भन्नुभयो। चुनाव गरेर चुनावको के कुरा गर्नुहुन्छ? हामीले पनि त, राजाले पनि त बहुदल र निर्दलमा चुनाव गराउनु भएको थियो। निर्दलले जितेपछि उहाँहरूले आन्दोलन गर्नुपर्ने कुनै कारण थियो त? जनताले त चाहेका थिएनन् नि त। जनताले निर्दललाई भोट हालेर जिताइसकेपछि उहाँहरूले विद्रोह के कसका लागि गर्नुभयो? भारतका लागि गर्नुभयो, उद्योग कल कारखाना बेच्न पाउनको लागि गर्नुभयो, नदी नाला बेच्नको लागि गर्नुभयो, तर हाम्रो लागि त थिएन नि त त्यो। यदि हाम्रो लागि थिएन त्यसमा त म्यानिपुलेट भएर जनताहरू जानुभयो भनेपछि यो त परिवर्तन अब हाम्रो लागि हो, नेपाली बन्ने नेपाल देशको लागि र राष्ट्रघात, यो दुईटा मात्र किताब बाँकी हुन्छ कि यो आन्दोलन सुरु हुँदै जाँदाखेरि दुईटा किताब मात्र बाँकी हुन्छ, एउटा राष्ट्रवादी र एउटा राष्ट्रघाती।
भनेको त
राष्ट्रघाती किन हुन्छ? यो गणतन्त्रको पक्ष लिने सबैजना राष्ट्रघाती किन हुन्छन् भनेपछि यति धेरै करप्सन हुँदाखेरि तपाईँले मुख खोल्नु भएको छैन। यति धेरै करप्सन, हिल्टन होटल किन्ने पैसा शेरबहादुर देउवाको छोरालाई कसले दियो त? उहाँको कमाइको स्रोत के?
आर्जु
डडेलधुराबाट आएको शेरबहादुर देउवाको कमाइको स्रोत के? उहाँको 3 पुस्ते होइन, हजारौँ पुस्तेबाट नै कमाएर लिएर आएको सम्पत्तिले त्यो हिल्टन होटल किन्न मिल्थ्यो?
5 चोटि प्रधानमन्त्री भइसक्नुभयो उहाँ।
प्रधानमन्त्री भएपछि त उहाँको तलब भत्ता मात्र आउने होला होइन? तलब भत्ता नै काउन्ट गरौँ न त, तलब भत्ताबाट त्यो किन्न मिल्छ त? त्यो पनि उहाँले होइन नि त, उहाँले उहाँको छोराछोरी पाल्नुभयो होला, छोरालाई छोराको त्यत्रो 5 स्टार होटलमा बिहे गर्नुभयो, महिनौ दिनसम्म उहाँको प्रोग्राम्सहरू चले, उहाँ विदेश घुमिराख्नु भएको छ, त्यसमा पनि त उहाँको पैसा गयो होला नि त।
उहाँलाई गिफ्ट
त्यो त सरासर भ्रष्टाचारबाट आएको पैसा होइन, त्यसमा पनि हामी ताली पिटिरहेका छैनौँ त। गिरिबन्धु टी स्टेटको काण्ड भनेर सबैलाई थाहा भइसक्यो, न कम्बोडियामा पैसा केपी शर्मा ओलीले लगानी गर्नुभएको छ भनेर पनि सबैलाई थाहा भइसक्यो, त्यसमा पनि हामी ताली बजाइरहेको छौँ।
प्रधानमन्त्रीज्यूलाई थाहा छैन यो कुरा।
भुटानी शरणार्थी बनाएर नेपालीलाई बेचिरहेको छ भनेर पनि सबै नेपालीलाई थाहा भइसक्यो। तर भोट हाल्ने बेलामा हामी किन त्यहीँ पुग्छौँ त? मेरो प्रश्न चाहिँ नेताहरूलाई के कहिले पनि होइन क्या, जो मान्छेले ठगेर खान्छ उसको काम त ठगी गर्नु नै हो, जो मान्छे ठगिन्छ त्यसको गल्ती हो नि।
नेपालमा
एकजनालाई ठगिसकेपछि अर्कोलाई ठगिसकेपछि 3-4 जनालाई ठगेर गाउँभरि त्यो मान्छे ठग हो भनेर थाहा भइसकेपछि पनि फेरि ठगिने मान्छे महामूर्ख होइन त? हामी जनता महामूर्ख होइनौँ त? हामीलाई थाहा भइसक्यो यिनीहरू भारतबाट चलेका हुन्, हामीले यिनीहरूलाई भोट दिएर यिनीहरूले देशको केही गर्दैनन्, हामीले भनेको यिनीहरूले थोप्पो छिट्टो मान्दैनन्। किनभने एमसिसीको विरुद्धमा दिनकै नै बाटोमा प्रदर्शन भइरहेको थियो, पास नगर्नुहोस् भन्दाखेरि उहाँहरूले पास गर्नुभयो। तर अहिले अमेरिकाले त उहाँहरूलाई त्यो पैसा त दिने भएन त, अमेरिकाले त खारेज गरिदियो। अहिले के भन्नुहुन्छ?
त्यसो भए अब गगन थापा, रामकुमारी झाँक्री, योगेश भट्टराई जस्ता एमसिसीका हामी एमसिसी वादी हौँ भनेर टेलिभिजनमा गएर अन्तर्वार्ता दिनेहरूको अवस्था के हुन्छ अब?
उहाँहरूको अवस्था त्यही हुन्छ जुन चाहिँ हामी नेपाली जनताको उहाँले बनाउन खोज्नु भएको थियो। हामीलाई उहाँहरूले विदेशी मानिसहरू लिएर आएर शासित गराउन खोज्नु भएको थियो र उहाँहरू चाहिँ
जुन लाखौँ करोडौँ पैसा एमसिसीको नाममा लाखौँ करोडौँ पैसा खर्च भएको छ राज्यको कोषबाट, अब त्यो कसले भरपाई गर्ने?
त्यो जसले त्यसको प्रचार प्रसार गर्दै हिँड्नु भएको थियो उहाँहरूको सम्पत्तिबाट। र उहाँहरूको त के नै सम्पत्ति थियो र देशको भ्रष्टाचार गरेर लुटेको बाहेक उहाँहरूको त चप्पल पड्काएर हिँड्ने औकात बाहेक केही पनि थिएन। आज बिहान खाएपछि बेलुका के खाने भन्ने पनि थिएन र 10जना मान्छेलाई जुन बेलामा उहाँहरू विद्यार्थी राजनीतिमा हुनुहुन्थ्यो त्यतिखेर पनि 10जना मान्छेलाई लुटेर खानुहुन्थ्यो। आज यसको भोलि उसको गरेर खाइराख्नु भएको थियो। अब त्यही अवस्थामा उहाँहरू जानुपर्छ र हाम्रो सम्पत्ति
ए हिजो 10जनालाई लुट्नुहुन्थ्यो, आज 1000जना हुँदै लाखजनालाई लुट्दै हुनुहुन्छ। त्यसो भए
हजुरलाई एउटा अरू यो कन्टेक्स्टबाट छुट्टै भन्छु, भ्रष्टाचारीले चाहिँ होइन, ज्यान मारेले चाहिँ एकजना मान्छे मार्छ या दुईजना मान्छे, जतिको कसुर उसलाई लागेको छ त्यति मात्र मान्छे मार्छ। तर भ्रष्टाचारीले क्या 1 रुपियाँ खाँदाखेरि पनि हजारजना मान्छे मारेको हुन्छ या लाखौँ, यो नेपालमा जतिजना कर तिर्ने हुन्छ सबैजनालाई मारेको हुन्छ। र उहाँहरू नीतिगत भ्रष्टाचारी र उहाँहरू डाइरेक्ट भ्रष्टाचारीमा नै लिप्त हुनुहुन्छ भनेर कसरी प्रुभ हुन्छ भनेपछि उहाँहरूको पार्टीले भ्रष्टाचार गर्दाखेरि पनि उहाँहरूको मुख खुल्दैन र अपोजिसनले भ्रष्टाचार गर्दाखेरि पनि उहाँहरू आफ्नो आफ्नो फाइल साटासाट गरेर चुप लागेर बस्नुहुन्छ। त्योबाट चाहिँ के थाहा हुन्छ भनेपछि उहाँहरू सबैजना भ्रष्टाचारी हो। नभए भ्रष्टाचारको यो पुरा साम्राज्यमा कोही पनिले कसैले पनि विद्रोह किन गर्दैन त? यदि गगन थापाले भन्नुभएको थियो म पिएम बन्छु, म प्राइम मिनिस्टर बन्छु, चेन्ज गर्छु,
आइफोन दिन्छु, एन्ड्रोइड दिन्छु, ल्यापटप दिन्छु।
जनतालाई काम दिनुहोस् न पहिला, होइन? मेरो चाहिँ एउटा कुरा चाहिँ के हुन्छ भनेपछि जनतालाई काम दिनुहोस् र काम गरेर खानुपर्छ भन्ने बानी बसालिदिनुहोस् न। तपाईँको आन्दोलनमा गएर ढुङ्गा हानेर खान पाइँदैन, त्यस्तो गर्नु भनेको एकदमै नराम्रो हो, आन्दोलन गर्ने होइन। यदि कुनै समझदारी छैन भने देशको सम्पत्ति फुटाउने होइन, हामीसँग आएर वार्ता गर्नुहोस्, केमा समझदारी छैन त्यसमा मिलाउनुहोस् भन्ने हो। तर त उहाँहरूले त त्यही गरेर आउनु भएको छ, पुलिसलाई पिट्ने, आगो बाल्ने, तार काट्ने, रोडको पिच उक्काइदिने, यो जस्तो काम उहाँहरूले गरेर आउनु भएको छ। तर जुन राजावादी प्रदर्शन भयो तिनकुनेमा, त्यसमा चाहिँ उहाँहरूले नै त्यति धेरै दमन गरेको त हामीले भनेको होइन, एमनेस्टी इन्टरनेसनलले नै आफ्नो रिपोर्ट सार्वजनिक गरिसक्यो, त्यसमा पनि सरकारकै गल्ती छ भनेर जब भनिसक्यो त्यही पनि अहिलेसम्म उहाँहरूले 300 जनाभन्दा बढी मान्छेलाई अझै थुन्दै हुनुहुन्छ। यो देख्दाखेरि चाहिँ के लाग्छ भनेपछि उहाँहरू जस्तो यो संसारमा के अहिले यो भारत र पाकिस्तानको युद्धले गर्दाखेरि संसारमा यो नेपालको मान्छेहरू या नेपालको यो भ्रष्ट शासकहरूको चर्चा संसारसम्म पुग्न अलिक कम भएको छ, किन भनेपछि त्यो एकदमै ठुलो इस्यु भयो अहिलेको लागि। तर नेपालको शासकहरूको चाहिँ संसारमा यो युनाइटेड नेसनमा पनि बदनाम भइसकेको छ। नेपालमा हामीले हरेकचोटि आवाज उठायौँ, उहाँहरूलाई छानबिन आयोग बनाएर दोषीलाई कारबाही गर्नुहोस् भन्दा भएन। तर अब इन्टरनेसनलमा नै यो मुद्दा गइसकेपछि चाहिँ देशको पनि बदनामी हुन्छ र उहाँहरूलाई अब विदेशी प्रेसरबाट नै निक्लिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अस्तो अर्को एउटा पार्ट चाहिँ अहिले पछिल्लो समय नेपालमा विभिन्न किसिमका युवाहरू सक्रिय राजनीति गर्छौँ भनेर आए, जस्तो उदाहरणको लागि हर्क सम्पाङ धरानबाट आए मेयरमा, बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा आए, रवि लामिछाने स्वतन्त्र नामको पार्टी नै खोलेर आए, कुलमान घिसिङ जस्तो व्यक्तिले विद्युत प्राधिकरणमा राम्रै गरिरहेका थिए। तर यी सबै माथिको प्रहारले गर्दा आज युवा पङ्क्ति विक्षिप्त भएको छ। जस्तो तपाईँ जसरी बोलिरहनु भएको छ, आज युवाहरू बोल्न डराउने अवस्था बनेको छ।
होइन, बोल्न डराउने कति दिन बोल्न डराउने, बोल्न म पनि डराएको थिएँ होइन। तिनकुनेको प्रदर्शनपछि म पनि बोल्न डराएको
तपाईँलाई पनि डर लागेको थियो?
थिएँ, किन भनेपछि मेरो पछि पनि पुलिस प्रशासन लागेको थियो र म बोल्न पनि डराएको थिएँ, किनभने सबैजना बोलेकै आधारमा नै मानिस अहिलेसम्म बन्दी हुनुभएको धेरैजना मानिस बोलेको आधारमा मात्र छ, कोही पनि हिंसामा संलग्न हुनुहुन्थेन। हिंसामा संलग्न हुने र जडीबुटीमा आगो लगाउने मानिसलाई छोडिएको छ र उहाँहरूको नाम पनि खुलाइएको छैन र उहाँहरूलाई कारबाही पनि गरिएको छैन। तर जो मानिसहरू जब बोल्नु मात्र भएको थियो उहाँहरूलाई ल्याएर समात्नु भएको छ। त्यसपछि डराउनु पर्ने मेरो पनि भयो। त्यतिखेर म 2-3 हप्तासम्म म बोल्नै छोडिदिएँ, मैले मोबाइल स्विच अफ गरेँ, म कोहीसँग बोलेन, म काममा जाने फर्किने मात्र गरेँ होइन। तर कति दिन चुप लाग्ने क्या, कति दिन अन्याय सहने। हजुरले भन्नुभयो हर्क साम्पाङ बालेन शाह भन्नुभयो प्रहार उहाँहरूमाथि, कुलमान घिसिङलाई त उहाँहरूले महानिर्देशक पदबाटै निकालिदिनु भयो। यो सबै कुरा भइरहेको छ। मलाई एउटा कुराले चाहिँ केले चित्त दुख्यो भनेपछि हर्क साम्पाङले श्रमदान भनेर जुन कुरा उहाँको आफ्नो छ उहाँले गरिराख्नु भएको थियो, धरानको लागि उहाँले पैसा लिनको लागि यहाँ आउनुभयो र पैसा लिएर जानुभयो, बजेट लिएर जानुभयो होइन। त्यसपछि महेश बस्नेतले, उहाँ अहिले सांसद पनि हुनुहुँदैन होइन, उहाँलाई चाहिँ पैसा त सरकारले दिनुपर्ने रहेछ, श्रमदान गरेर केही पनि हुँदैन रहेछ भनेर उहाँले स्ट्याटस लेख्नुपर्ने कुन आधार थियो त?
कुन आधार थियो? त्यो
के नेताहरूलाई स्ट्याटस लेख्न आधार चाहिन्छ जस्तो लाग्छ तपाईँलाई?
जो मानिसलाई होइन, मैले भन्न खोजेको उहाँलाई यदि हामीले प्रोत्साहन गर्न सक्दैनौँ भने हतोत्साहित चाहिँ किन गर्ने त? उहाँले यति दिनरात खटेर
उहाँहरूको कामै हतोत्साहित गर्ने हो जस्तो लाग्दैन तपाईँहरूलाई?
होइन, हजुरले भन्नुभयो नि किन यो चेन्ज हुन सक्दैन भनेर सोध्नु भएको थियो, मैले त्यसमा भनेको कि उहाँले आफू त अहिले सांसद पनि हुनुहुँदैन नि त उहाँ, त्यही पनि उहाँले अरूलाई हतोत्साहित गर्न छोड्नु भएको छैन, धम्की दिन छोड्नु भएको छैन, मान्छेलाई पिट्न छोड्नु भएको छैन, मान्छेलाई अब जुन उहाँमाथि बलात्कारको मुद्दा लागेको छ त्यसलाई उहाँहरूले जरैदेखि खारेज गर्नुभएको छ, तर राष्ट्रको गहना सन्दीप लामिछानेलाई त उहाँहरूले 7-8 महिनासम्म जेलमा राख्नुभयो। उहाँको पनि त आरोप मात्र थियो नि त, आरोप त उहाँलाई पनि लगाउनु भएको छ, तर खोइ त उहाँलाई कारबाही भएको, उहाँको बारेमा कुरा उठेका खोइ त, उहाँलाई नि कारबाही। उहाँले त सोसल मिडियामा आएर कुनै पनि महिलालाई यति नराम्रो गाली पनि उहाँले स्ट्याटसमा लेख्नु भएको छ, तर उहाँलाई कारबाही हुनु पर्दैन त? बोलेकै आधारमा कारबाही हुने हो, सोसल मिडिया एक्ट लाग्ने हो भने सबैभन्दा पहिला महेश बस्नेतलाई कारबाही हुनुपर्छ कि पर्दैन त?
ए प्रधानमन्त्रीज्यूको एकदम नजिकको खास पात्र भनिएको व्यक्ति महेश बस्नेत, उहाँलाई कारवाही हुन्छ यो सरकारबाट जस्तो लाग्छ तपाईँलाई?
होइन, जनताको यो डेमोक्रेसी होइन र सबैलाई बराबरको शासन लिएर आएको भनेको होइन त गणतन्त्र भनेपछि। प्रधानमन्त्रीको खास मान्छे कि प्रधानमन्त्रीको छोरै भयो नि कारबाही हुनुपर्थ्यो नि त। हजुरले भन्नुभयो प्रधानमन्त्रीको खास मान्छे राजा वीरेन्द्रको पनि त खास आफ्नो पारस शाह हुनुहुन्थ्यो, उहाँले ल हान्नुभयो हान्नु भएन त्यो थाहा छैन, तर उहाँले कसैलाई गाडीले हान्नुभयो भन्ने केस चाहिँ सबैजनाले थाहा पाए, तर सम्भव सिरोहियाले चाहिँ गाडी उल्टै पारेर पल्टाएको कुरा चाहिँ किन लुकाइयो त?
प्रधानमन्त्री कस्तो लाग्छ तपाईँलाई?
हो, यो भनेको के खोइ त जनताको शासन, खोइ त सम्मान अधिकार। जुन बेलामा राजाको छोरा होइन, राजाको भतिज,
त्यसो भए भनिदिनुहोस्, आज जनताको शासन छैन भने कसको शासन छ?
अहिले माफियाको शासन छ र दलालहरूको शासन छ, हामी र विदेशी निकायको शासन छ, नेपालीहरूको र नेपालको शासन पटक्कै पनि छैन। र अघिको केसमा पनि म के भन्छु भनेपछि यदि राजाको छोराले गल्ती गर्यो भने पनि राजाको छोरालाई नै कारबाही हुनुपर्छ, प्रुफ पुऱ्याउनुहोस्, हाल्नुहोस् मुद्दा र उहाँलाई कारबाही गराउनुहोस्, म त्यसमा कुनै पनि विरोध गर्दिनँ। तर निराधार रूपमा तपाईँहरू जसरी भुक्दै हिँड्नुहुन्छ नि त्यसरी त कुकुर पनि भुक्दैन, ढुङ्गा नहानिकन त बाटोको भुसिया कुकुरले पनि टोक्दैन र भुक्न पनि आउँदैन। तर तपाईँहरू चाहिँ हुनुहुन्छ नि जुन तपाईँहरूको मुटुले ठाउँ छोडेको छ र विदेशीहरूले जुन जुन तपाईँलाई स्क्रिप्ट दिएका छन् त्यही त्यही पढ्दै हिँड्नुहुन्छ नि, त्यो चाहिँ गर्न छोडिदिनुहोस् क्या। नेपाली जनता त्यति भेडा पनि छैनन् अहिले। तपाईँले भन्दै हुनुहुन्छ दाइ मारेर बस्नुभयो र राज्य गर्नुभयो, दाइ मारेको मान्छेलाई तपाईँलाई मार्न 2 सेकेन्ड लाग्दैन थियो, तपाईँ को हो?
त्यति मात्रै होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो कि नेपालको उद्योग धन्दा कल कारखाना सबै बन्द गराउने, यहाँ नेपाललाई आज हरिकङ्गाल पार्ने व्यक्ति भनेका राजाहरू हुन्, अझै आउँछु मलाई साथ दिनुहोस् भन्न लाज लाग्दैन भनेर केपी ओलीले हिजो भन्नुभएको छ। सुन्नुभयो तपाईँले?
मैले सुनिसकेँ होइन, र मैले अघि हजुरलाई नि भने त्यो भुस्या कुकुर जस्तो भुक्ने काम उहाँहरूको हो, र मैले भन्नै पर्दैन, तपाईँले नि भनिराख्नु भएको थियो अघि उद्योग कल कारखाना काङ्ग्रेसले बेचेको हो भनेर, र काङ्ग्रेसको नेता विश्वप्रकाशजीलाई पनि उहाँलाई त प्राउड फिल भइरहेको थियो, उहाँको लागि त त्यो प्राउड मुभमेन्ट हो कि उहाँ फेरि उहाँले त मेरो यो उपलब्धि किन अरूलाई दिनुभयो भनेर झगडा नै गर्नु होला।
उहाँले त खुलेआम भन्नुभएको छ।
उहाँले त प्राउड रूपमा भन्नुभएको थियो हामीले कल कारखाना बेच्यौँ र त आज विदेशमा खाडीमा जनता जान पाए, आज विदेश जान पाउनु भएको, हामीले कल कारखाना नबेच्यो भए त यहीँ काम गर्नु पर्थ्यो, तपाईँहरू किन यहाँ बस्नुहुन्थ्यो र विदेश जान दिनकै बाक्सामा प्याक भएर आउन पाउनु भएको छ, बेचिन पाउनु भएको छ, त्यसमा खुसी मान्नुहोस् भनेर उहाँले जुन कुरा भन्नुभएको थियो, त्यसैले उहाँले जुन पार्टीसँग गठबन्धन गरेर बस्नु भएको छ र काङ्ग्रेसले मात्र बेचेको होइन, एमालेको पनि 100% त्यसमा सहभागिता छ, किनभने जुन आन्दोलन सुरु भएको थियो त्यसमा दुवैजना नेता काङ्ग्रेसको र एमालेको बराबरी सहभागिता थियो र उहाँहरू यदि उहाँहरूले गर्नुभएको थिएन भने भाँड भैलो मचाउनुहुन्थ्यो, किनभने यदि उहाँहरूसँग कमिसन नपुगेको भए त्यो बन्द गर्न पाउने थिएन काङ्ग्रेसले। तर उहाँहरू दुवैजनाको मुख इन्डियाले टाल्दिएर उद्योग धन्दाहरू बन्द गराएको हो। र तपाईँले यस्तो ननसेन्स कुरा बोलेर कसले चाहिँ पत्याउँछ भन्नुहुन्छ क्या? पहिला पत्याउँथ्यो होला तपाईँको कुरा होइन, पहिला किन पत्याउँथ्यो भनेपछि इन्फर्मेसन कसैले पनि पाउँदैन थिए।
I love you KP बा भन्थे, हेर्नुहोस् त 5 वर्ष अगाडिसम्म।
I love you KP बा होइन, उहाँलाई केपी I love you KP बा किन भनिन्थ्यो भनेपछि मिसइन्फर्मेसन फैलाएर र त्यसको क्लियर कसैले पनि चेक नगरेर क्या। अहिले त उहाँलाई सबैजनाले थुथु गरिरहेका छन्, थुथु नै गर्छन्। किन थुथु गर्छन् भनेपछि कुन प्रधानमन्त्रीले चाहिँ आफ्नो सरकार जोगाउनलाई सरकारबाट काम गर्न छोडेर बाटोमा आएर प्रदर्शन गर्छ?
यो त फरक बाटो भयो। तर हाम्रो प्रधानमन्त्री भनेको भ्रष्टाचार पनि नगर्ने, भ्रष्टाचारीको अनुहार पनि नहेर्ने प्रधानमन्त्री। नेपाली जनतालाई भ्रष्टाचारी मनपर्छ, अब उहाँ भ्रष्टाचारीको अनुहारै नहेर्ने प्रधानमन्त्रीलाई नेपाली जनताले मन पराउँछन् त। अनि
उहाँले आफ्नो ऐनामा अनुहार पनि हेर्नु हुँदैन र? भ्रष्टाचारको मेन नायक त उहाँ नै हो।
ए केपी ओली भ्रष्टाचारको नायकी हो।
गिरिबन्धु टी स्टेटको फाइल कोसँग लिङ्क छ त? क्यान्टोनमेन्ट काण्ड प्रचण्डसँग लिङ्क छ भनेपछि त्यो क्यान्टोनमेन्ट काण्डको बारेमा अहिले उहाँ सरकारमा हुँदाखेरि किन कारबाही हुँदैन त? भुटानी शरणार्थी काण्ड जुन भयो भनेर भनिएको थियो, कारबाही हुँदै थियो, त्यो कारबाही रोक्नको लागि उहाँको सरकार बन्यो र अहिले किन कारबाही भइरहेको छैन त?
अब ठ्याक्कै यसैमा
सहकारी ठग त उहाँका पार्टीमा पनि टन्नै बसिसकेका छन् नि। सहकारी ठगलाई उहाँले क्लिन चिट दिँदै आफ्नो मन्त्री बनाउन पनि तयार हुनुहुन्छ, तर रवि लामिछानेलाई मात्र कारबाही गर्नुपर्ने थियो त उहाँले?
जस्तो तपाईँले रवि लामिछानेको कुरा उठाइहाल्नुभयो र रवि लामिछानेले भुटानी शरणार्थी प्रकरणको फाइल खोलिसके पछाडि या आर्जु देउबा राणाको घर बाहिरसम्म प्रहरी पुगिसके पछाडि त्यो पनि आइजिपीलाई आदेश दिँदा आइजिपीले आर्जुलाई कुरा लगाइदिएको र प्रहरीका अनुसन्धान विभागका डाक्टर मनोज केसीलाई यो कार्यभार सुम्पिसके पछाडि प्रहरी त्यहाँ पुग्यो र आर्जु रातारात भागेर भैँसेपाटी पुग्नुभयो र त्यहाँबाट बालकोट पुग्नुभयो, त्यस पछाडि सरकार ढल्यो भन्ने जुन चर्चा छ यो सत्य हुन सक्छ?
सत्य होइन, 100% सत्य हो। किन सत्य हुन सक्छ भन्ने त्यसमा कुनै तपाईँलाई के अरे त्यसमा शङ्का गर्नुपर्ने कुनै कारण छ र भनेर? छ र स्पष्टै छ त। कसले हामीले होइन भनेर मैले हो भनेर हुन्छ र? भएको कुरा त्यही नै हो।
त्यसो भए भन्नुहोस्, भुटानी शरणार्थी प्रकरणको फाइल खोलेकै कारण रवि लामिछानेलाई प्रतिशोध साध्यो यो सरकारले।
एउटा भुटानी शरणार्थी काण्ड, एउटा कैलाश सिरोहियाको नागरिकताको काण्ड र अर्को चाहिँ कुन भनेपछि उहाँले जुन सरकार जोसँग सरकारमा बस्नु भएको थियो उहाँलाई पनि
कैलाश सिरोही त सामान्य व्यापारी होइन र, सामान्य मिडिया व्यापारी होइन।
कस्तो सामान्य, जसको छोराले गाडी पल्टाएर कतिजना मान्छे थियो त्यो गाडीमा भनेर पनि त्यो इन्फर्मेसनसम्म पनि नेटमा छैन र कुनले जुन दिन एक्सिडेन्ट गरे त्यसको भोलिपल्ट फिलिङ ह्याप्पी भनेर स्ट्याटस राख्न सक्थे भनेपछि उनी कति सामान्य, उनी कति सामान्य कि उसले मिस नेपालसँग बिहे गरे त्यसपछि उनी कति सामान्य त्यो पनि भयो र उनी कति सामान्य भनेपछि उनलाई केही कारबाही भएन र उनले त्यो जुन दुर्घटना गरेका थिए नि त्यसको बारेमा उनलाई कहिले पनि सुनाइँदैन, तर राजाको छोरालाई अहिलेसम्म सुनाइन्छ।
उनी
उनी कति सामान्य त, राजाको छोराभन्दा माथि छैनन् त। तेस्रो मुलुकका निवासी, वंशजका नागरिकता पाएका, बुवालाई वंशजको नागरिकता दिने अधिकार भएका मानिस, उनी सामान्य मानिस हुन्?
मन्त्री कैलाश सिरोहीको फाइल खोल्नाले पनि रवि लामिछानेलाई आज यो आपत्ति आएको।
एउटा देशको मिडिया र सरकार मिलेको छ र मिडियाले सरकार ढलाउन सक्छ भने यो देश कति निरीह छ त। एउटा मिडियाको पर्सन, हजुरले भन्नुभयो सामान्य एउटा कान्तिपुर पब्लिकेसनको मालिक होइन, एउटा कान्तिपुर पब्लिकेसनको मालिकले मात्र यो देशको सरकार ढलाउन सक्ने हिम्मत राख्छ भनेपछि यो देश कुन अवस्थामा छ?
अब त्यो बाटोबाट हेर्नुहुन्छ भने त अध्यक्षजी, हिजोको दिनमा राजा फालेको पनि हामीले हो भनेर कान्तिपुरले खुलमखुला भनेको थियो, यो त तपाईँलाई पनि थाहा छ होला। ल, र तत्कालीन अवस्थाको आठौँ दल कान्तिपुर पनि भनिएको थियो, यो कुरा पनि सुन्नुभएको होला।
हो नै, हो नै, हो नै। त्यो
यो त फरक पाटो हो। तर आजको दिनमा चाहिँ रवि लामिछानेकै चर्चा गर्दाखेरि चाहिँ रवि लामिछानेमाथि प्रतिशोध साधियो भनिँदै गर्दा यसको सबैभन्दा अग्रणी भूमिकामा रहेका र रवि लामिछानेलाई यो अवस्थामा पुर्याउनको लागि चाहिँ एकदम हिरो, उहाँको रूपमा चाहिँ हिरो गेम खेलेका र रविको लागि चाहिँ भिलेन गगन थापा। आज गगन थापासँग हिजो संसद भवनमा मसँग फाइल छ भनेर हल्लाएका ती फाइलहरू आज यदि दिएको भए न प्रहरीलाई शास्ति हुन्थ्यो न रवि लामिछानेलाई अन्यलको बाटो हुन्थ्यो। त्यो फाइल कहाँ होला, के लाग्छ तपाईँलाई?
गगन थापासँग आफ्नो फाइल छ होइन, त्यो चाहिँ उहाँले लुकाएर लकरमा राख्नु भएको छ। आफ्नो र आफ्नो पार्टीको सांसदहरूले जति घोटाला गर्नुभएको छ त्यसको फाइल छ र त्यो फाइल उहाँले एमालेसँग साट्नु भएको छ। अहिले चाहिँ उहाँसँग गिरिबन्धु टी स्टेट्सको फाइल छ अनि जति पनि एमाले गरेको भ्रष्टाचार छ त्यसको फाइल उहाँसँग छ र उहाँको फाइल चाहिँ अहिले केपी ओलीसँग छ। त्यही भएर उहाँहरू घुमाउरो पाराले मात्र विरोध गरेको जस्तो गर्नुहुन्छ केपी ओलीको, सिधै गर्न सक्नुहुन्न।
ए भनेको रवि लामिछानेको फाइल गगन थापासँग छैन।
किनभने भएको भए त फाइलकै आधारमा कारबाही भएर अहिलेसम्म मुद्दा अगाडि बढ्थ्यो होला नि त।
अहिलेसम्म मुद्दा नै अगाडि बढेको छैन, कुन आधारमा राखेको भनेर थाहा छैन। जसले मुद्दा हालेको छ मैले उसको नामै लिएको थिएन, मैले उसलाई हाल्नै चाहेको थिएन, यो त सरकारले आफै हालेको हो भनिरहेको छ। भनेपछि योभन्दा नीतिगत भ्रष्टाचारी र यो सरकार र पावरको मिसयुज चाहिँ कसैले नै गरेको छैन,
आजको दिनसम्म रवि लामिछाने सहकारी ठग होइन। आजको दिनसम्म रवि लामिछाने सहकारी ठग होइन,
किनभने उहाँलाई अहिलेसम्म त्यो उसमा मुद्दा नै चलाइएको छैन।
त्यसो भए किन खोरमा राखिएको छ?
त्यो त पावरको मिसयुज हो। जसरी रविन्द्र मिश्रालाई जेलमा राखिएको छ, जसरी दुर्गा प्रसाईलाई जेलमा राखिएको छ, जसरी मनोज सापकोटालाई जेलमा राखिएको छ, जसरी सन्तोष राजावादीलाई जेलमा राखिएको छ, जसरी प्रकाश भुजेल गुरु, प्रकाश सुवेदी, मलाई उहाँको खास थाहा छैन, प्रकाश गुरुलाई जेलमा राखिएको छ, त्यही आधारमा राखिएको छ। त्यो पावरको चरम मिसयुज हो, त्यसमा राखिएको छ। यो 21औं शताब्दी हो र हामीले त्यो तिनकुने घटनाको 360 डिग्री 360 डिग्रीबाट नै एनालाइसिस गर्ने मौका पायौँ। हरेक मान्छेसँग क्यामेरा, मोबाइल सबै छ। त्यो अवस्थामा छताछुल्ल प्रमाणहरू पाउँदाखेरि प्रहरीले दमन गरेको हो, प्रहरी नै गल्तीमा छ, गलत पोजिसनमा छ भन्दाखेरि र थाहा पाउँदाखेरि पनि उहाँले मान्छे समातेर राख्नु भएको छ। 3 महिना हुन 2 महिना हुन लागिसक्यो, तर कुनै मुद्दा अगाडि बढेका छैनन्। जस्ट म्याद थप्दै राख्दै म्याद थप्दै राख्दै गर्नुभएको छ। यो जस्तो चरम दुरुपयोग कुनै पनि शासन सत्ताको कुनै हुन्छ? 300 भन्दा बढी मान्छे, सबैजना केटा मान्छे थुन्नु भएको छ र एकजना त सरिता राजावादी भन्ने दिदीलाई त किन मात्र थुन्नुभयो भनेपछि उहाँले राजासँग टिका लगाएको कभर फोटो राख्नु भएको भएर। मैले राजाको फोटो राख्न नपाउने, तपाईँले माओ लेनिन भएभरका सारा संसारका भूत पिचास लिएर आएर तपाईँको पार्टी कार्यालयदेखि तपाईँको भित्तामा टाँस्न पाउने, तपाईँको कार्ल मार्क्सको बर्थडेको दिनमा तपाईँले केक काट्न पाउने, अनि मैले चाहिँ आफ्नो देशमा भएको राजा जसले यो देश बनायो, जसको कारण म आज नेपाली भनेर बाँच्न पाएको छु, जसको वंशको कारण या जसले गरेको कारणले, जसले गर्दा देश जोगिएको छ, मैले उसको फोटो पनि राख्न नपाउने।
गणतन्त्रमा रहेर
उहाँलाई 1 महिना जेल यत्तिकै राखियो कि किनभने उहाँले राजाको कभर फोटो राख्नुभयो। यो कुन व्यवस्था हो ल भन्नुहोस्? उहाँलाई त्यो फोटो हटाउन भनेर बाध्य बनाइएको थियो, तर उहाँले हटाउनु भएन अरे। अनि त्यसपछि पछि उहाँले हटाउँदै हटाउँदिनँ भनेपछि 1 महिनापछि म्याद थप्न नपाएपछि छोडिएको थियो। यो अवस्था, यो पावरको मिसयुज हो कि होइन? कस्तो गणतन्त्र भन्नुहुन्छ के? सबैजना चाहिँ आएर बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ।
त्यसो भए भनिदिनुहोस्, कुनै पनि तानाशाहीको अन्त्य विश्वको इतिहासमा भयङ्कर भएको छ, उहाँहरूको अन्त्य कसरी हुन्छ?
म चाहिँ शान्तिमा विश्वास गर्छु होइन। म आफू म चाहिँ हो, म नेपाली पुरै जनताको चाहिँ लिन सक्दिनँ यसमा जिम्मेवारी, तर म चाहिँ आफूमा चाहिँ शान्तिमा विश्वास गर्छु र
शान्तिबाट क्रान्ति हुन्छ भन्ने लाग्छ तपाईँलाई?
उहाँहरूलाई चाहिँ किनभने यो बुद्धको जन्मभूमि हो र शान्तिबाट नै निकास हुन्छ। किन लाग्छ भनेपछि 17,000 मान्छे जुन मारिएको थियो नि यो व्यवस्था ल्याउनको लागि, तर यो व्यवस्था 17 वर्षमै टिकेन नि, 17 वर्ष नै भयो, यता 17-18 वर्ष पुग्न लागेको छ, तर यो व्यवस्था ढल्न लागेको छ नि त। यो देख्दाखेरि चाहिँ के लाग्छ भनेपछि
यो व्यवस्था त्यति सहजै ढल्छ जस्तो लाग्छ तपाईँलाई?
ढलिसकेको छ, ढलि नै सकेको छ के।
कसरी ढलेको छ?
300 मान्छेलाई बिना आधार बन्दी बनाइएको छ भनेपछि यो व्यवस्था ढलेको होइन। गणतन्त्र त्यही बेलामा ढल्यो जुन दिन उहाँहरूले निषेधित क्षेत्र तोकेर माइती घरमा समेत प्रदर्शन गर्न ब्यान्ड गर्नुभयो क्या। यो व्यवस्था बोल्नको लागि नै लिएर आएको भन्नुहुन्छ होइन?
जस्तो
उहाँहरूले बोल्न पाएका छौँ, खान पाएका छौँ, खाना लाउन त पाएका छैनौँ, खाना लाउनलाई त विदेशै जानु परेको छ।
उहाँहरूले भन्नुभएको थियो कि गणतन्त्र व्यवस्था बोल्नको लागि ल्याइएको हो।
हजुरले हजुर
सुन्नुहोस् न, सुन्नुहोस्, तर बोल्नको लागि ल्याइएको हो, तर गणतन्त्रको विरुद्धमा बोल्न ल्याइएको त होइन नि त उहाँको भाषा अनुसार त।
कस्तो विरुद्धमा बोल्न नपाउने त? राजतन्त्रको बेलामा राजाको विरोधमा बोलेर हिँडिराख्नु भएको थियो उहाँहरू, गणतन्त्रको त्यही पनि उहाँहरूलाई कारबाही भएको थिएन। तर गणतन्त्रको बेलामा हामी गणतन्त्रको विरोधमा बोल्न नपाउने त? गणतन्त्रको विरोधमा हामीले बोलेकै छैनौँ, हामीले त भ्रष्टाचारको विरोधमा बोलिरहेका छौँ, भ्रष्टाचारीलाई कारबाही गर्नु भनिरहेका छौँ। भ्रष्टाचारीलाई कारबाही गर्दाखेरि कुन गणतन्त्र विरोध भयो त? हामीले अहिलेसम्म गणतन्त्र फाल्नुपर्छ भनेकै थिएनौँ, हामीले त भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ भनेका थियौँ। भ्रष्टाचारी उहाँहरू हुनुहुन्छ, उहाँहरूको मुटु कामेको छ, गणतन्त्रको विरोध कहिले भयो त?
ए शासकहरूको मुटु कामेको छ,
कामेको छ। गणतन्त्र कहिले आयो क्या देशमा? कुन गणतन्त्र आयो? जुन मान्छे राजाको शासनमा पनि पावरमा थियो त्यही मान्छे अहिले नि पावरमा छ। कस्तो गणतन्त्र आयो त? राजा मात्र सामन्ती थिए, एकजनाले कतिजनालाई सामन्ती व्यवहार गर्न सक्यो होलान् र कतिजना राजाका परिवार यो पावर पोजिसनमा थिए त? न आर्मीका चिफ थिए, न पुलिसका चिफ थिए, न चिफ जस्टिस थिए, न कुनै यो अख्तियार सक्तियार सबैमा पनि राजाको मानिस त कोही पनि थिएन नि त।
तर अहिले
अहिले त सबै उहाँहरूको मान्छे गभर्नर 6-7 महिनादेखि बनाउन सक्नु भएको छैन आफ्नो पार्टीको भागभन्डा नमिलेर। अनि कुन कुरा बोल्नु भएको छ के? राजाको शासनमा मदन भण्डारीले राजालाई शिरपेच फुकालेर आऊ राजनीति गर्न भन्न सक्नुहुन्थ्यो भनेपछि हामीले के भनेका छौँ, भ्रष्टाचारीलाई कारबाही गर्नु पर्यो, हामी यस्तो भ्रष्टबाट शासित हुन चाहँदैनौँ, यति पनि भन्न नपाउने?
तपाईँ गणतन्त्रमा भ्रष्टाचारलाई कारवाहीको अपेक्षा गर्नुहुन्छ?
गणतन्त्र हो भने हुनुपर्ने हो, यो गणतन्त्र होइन, त्यही भएर भएको छैन, त्यही भएर यो व्यवस्था फाल्नु पर्यो। गणतन्त्रको नाम दिएको छ तर यो गणतन्त्र होइन।
जस्तो अब सडकमा यति धेरै माहौल तातेको छ, हेर्नुहोस्, आज राजा ल्याउनुपर्छ भनेर हजारौँ जनताहरू सडकमा पनि आए, तर राजाले खुट्टो उचालेको देखिएन नि, होइन?
राजाले खुट्टा होइन, राजाले मुख मात्र खोल्दाखेरि यत्रो क्रान्ति उत्पन्न भयो होइन। खुट्टा उचाल्नु भयो भने यिनीहरूको शासन त्यही दिन सिद्धिन्छ।
तर तपाईँलाई खुट्टा उचाल्नु जस्तो लागिरहेछ
खुट्टा उचाल्नु पर्दै पर्दैन। हेर्नुहोस्, उहाँले खुट्टा उचाल्ने भनेको खुट्टा उचालेर हामीले जनताले नै उहाँलाई राजगद्दीमा पुर्याउने हो र उहाँले भ्रष्टाचारीलाई कारबाही गर्ने हो।
उहाँ?
किनभने उहाँ हजुरले अघि पनि सोध्नु भएको थियो, राजा नै आएपछि किन निकास पाउँछ त देशले भन्नुभयो होइन। 17 वर्षसम्म शासन सत्ता यो पावरको खेलबाट टाढा बस्नु भएको छ नि त। उहाँसँग त अहिले यो जति भ्रष्टाचार भएको छ नि त्यो फाइल त उहाँसँग गएर जोडिँदैन नि त। जहाँ पनि यदि तपाईँ र म झगडा गऱ्यौँ भने थर्ड पर्सन आएर नै हाम्रो प्रब्लम सल्भ गरिदिन्छ होइन। थर्ड पर्सन त अहिले राजा नै हुनुहुन्छ, उहाँलाई कहाँ कसले कसले के के गर्यो भनेर थाहा छैन, उहाँ जानुहुन्छ, निष्पक्ष रूपमा छानबिन हुन्छ अनि कारबाही हुन्छ। उहाँहरू डराउनु भएको किन त? हामीले त कारबाही गर्ने मात्र भनेका छौँ। ल गणतन्त्र पनि नफालौँला, हजुरले भन्नुभयो गणतन्त्र किन फाल्ने, गणतन्त्र पनि नफालौँला।
अब दुईटा
गणतन्त्र जोगाउने कोही मान्छे बच्लान् जस्तो लाग्छ त तपाईँलाई? कुनै नेता शुद्ध छन् जस्तो लाग्छ त तपाईँलाई? कसले जोगाउला त गणतन्त्र? हामीले यो भ्रष्टाचारको फाइल खोलेर कारबाही मात्र गर्न थाल्यौँ भने नेपालमा कर्मचारी कोही खाली बस्लान् र कोही यो नेताहरू खाली हुनुहुन्छ? कसले गर्ने त गणतन्त्रको रक्षा? ल भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ त गणतन्त्रवादीले नै भनिराख्नु भएको छ।
ए भ्रष्टलाई कारवाही गरियो भने कोही पनि नेता बस्दैनन्।
को बस्छ त? यदि भ्रष्टाचार गर्नु भएको छैन भने त मुख खुलिहाल्थ्यो नि, जसले पाउँदैन त्यो त चिच्चाइहाल्छ नि, जसले पाउँछ त्यो चुप लागेको छ, सबैजनाले पाउनु भएको छ त्यही भएर मुख बन्द छ। यदि भ्रष्टाचारीलाई मात्र कारबाही गर्ने हो भने काङ्ग्रेसमा 5 जना नेता बाँकी होस् र एमालेमा 5 जना नेता बाँकी होस् त, अनि गणतन्त्र हेरौँला कति दिन टिक्छ। कोई पनि बाँकी नै छैन के। पछि आएको रासपाले पनि 2 हप्ता सरकारमा नपुग्दै भ्रष्टाचारको काण्ड गर्यो, मन्त्री पदको लागि बार्गेनिङ गर्यो, भ्रष्टाचार गरेर नै अगाडि बढ्ने हो भन्ने परिसकेको छ।
रासोपाले पनि भ्रष्टाचार गर्यो, रवि पनि भ्रष्टाचारी हो।
भ्रष्टाचारी हो त, किन उहाँको ड्राइभरले किन मर्नु पर्यो त? भ्रष्टाचार नगरेको भए उहाँहरूले मन्त्रीलाई किन, उहाँको जुन स्वास्थ्य मन्त्री बन्नु भएको थियो उहाँलाई किन हटाउनु पर्यो त? बार्गेनिङ गरेको क्लिप नै सार्वजनिक भयो। अब नयाँ आएर कसरी चेन्ज हुन्छ त? नयाँ आएर कसरी चेन्ज हुन सक्छ भन्नुहोस् त? भ्रष्टाचारलाई कारबाही गर्न गएको मान्छे एक हप्ताभित्र उहाँ नै भ्रष्टाचारमा लिप्त पाउनुभयो।
तर अब
त्यही भएर हामीलाई थर्ड पर्सन चाहियो जसले चाहिँ यिनीहरूलाई रेगुलेट गरोस्।
तर तपाईँलाई लाग्दैन, तपाईँले जुन भ्रष्टाचारको कुरा गर्नुभएको छ, जुन कुरा बाहिर आयो भनेको छ, नयाँहरू पनि हामी जस्तै हुन्, नयाँहरू पनि हामी जस्तै ठग हुन्, हामी जस्तै भ्रष्ट हुन्, ल हेर है रासोपा पनि ठग हो भनेर जबरजस्ती यो सरकारका मानव कङ्ग्रेस र एमालेकाले देखाउन खोजेको जस्तो तपाईँलाई लाग्दैन?
त्यतिखेर लागेको थियो होइन त, त्यतिखेर लागेको थियो, तर रवि लामिछानेले दुईचोटि नै यो सरकारलाई समर्थन गरेर सरकारमा जानुभयो नि त, के के नै गर्छु भनेर, त्यही भएर लाग्यो।
तर सिंहदरबारभित्रको भ्रष्टाचार र व्यथिति के के छ भनेर बुझ्नको लागि पनि एकचोटि आफ्नो हातमा पूर्ण सत्ता आउनुभन्दा अगाडि आंशिक सत्तामा जानुपर्छ जस्तो लाग्दैन? यदि कोही शासक कुशल शासक बन्नुपर्छ भने उसलाई त्योभन्दा अगाडि चाहिँ युद्ध कौशलको बारेमा चाहिँ ज्ञान दिनुपर्छ भन्ने थाहा छैन?
यदि हजुरले भन्नुभयो उहाँहरू भित्र गएपछि थाहा हुन्थ्यो भनेर, एकचोटि जाँदा बुझ्नु भएन र? एकचोटि जाँदा उहाँहरूले थाहा पाउनु भएन र?
पहिलोचोटि जाँदा बुझ्न दियो र एक महिनामा के बुझ्नु?
एक महिनामा पनि बुझ्नुभयो त, काम गर्न दिँदैन, यसरी फसाउँछ, यहाँ यहाँ यो गर्छ भनेर त बुझ्नु भएको थियो। यदि रवि लामिछाने मिडिया पर्सन हुनुहुन्थ्यो होइन, हामीले एउटा फिल्म धेरै हेऱ्यौँ, इन्डियन फिल्म हो त्यही पनि हेऱ्यौँ, नायक फिल्म हेऱ्यौँ होइन, हामीलाई सबैजना करप्ट हुनुहुन्छ भन्ने नेपालीलाई पनि थाहा छ।
रवि लामिछानेले फाइल खोल्न खोज्या होइन?
उहाँले सबै मेन स्ट्रिम मिडिया जुन 12 भाइले उहाँलाई खेदे तिनीहरू आउँदैनथे, तर यदि उहाँले युट्युबर्सहरूलाई नै मात्र बोलाउनु भएको भए पनि उहाँले जहाँ जहाँ फाइल खोल्नुहुन्छ त्यहाँ को कसको नाम छ त उहाँले देखाउन सक्नुहुन्थ्यो नि त। गृहमन्त्री हुनुभएको थियो, कुनै पनि ल अमेन्ड गरेर पनि उहाँले त्यो काम गर्न सक्नुहुन्थ्यो नि त। थाहा थियो महानगरपालिकामा पनि काम गर्न दिँदैनन् भन्ने बालेन शाहलाई थाहा थियो, त्यही भएर त उहाँले सबै मिटिङ लाइभ गरौँ भन्नुभयो हो। कुनै त दिमाग लगाउनु पर्थ्यो नि त।
के रवि लामिछानेले काम गर्न खोजेकै होइन जस्तो लाग्छ तपाईँलाई?
उहाँहरू बार्गेनिङ रूपमा नै, बार्गेनिङको हिसाबमा उहाँ त्यहाँ पुग्नु भएको थियो,
यदि बार्गेनिङको हिसाबमा थियो भने आज रवि लामिछाने जेलमा हुन्थ्यो?
उहाँको बार्गेनिङ सक्यो नि त।
कसरी सकिन्छ बार्गेनिङ?
उहाँको बार्गेनिङ त उहाँले सरकारसँग गिरिबन्धु टी स्टेटसँग उहाँले आफ्नो राजधानीको काण्डलाई साट्नु भएको थियो होइन, नभए उहाँलाई त्यही काण्डमा हालिन्थ्यो।
अबको सरकार
तर त्यो सिद्धियो, बराबरी भयो। त्यसपछि उहाँको सहकारी काण्ड खुल्यो, त्यसपछि उहाँलाई त्यसमै हाल्नुभयो, त्यससँग उहाँसँग एक्सचेन्ज गर्ने कुनै पनि कुरा भएन।
त्यसो भए ल भन्नुहोस्,
न उहाँ पावरमा हुनुहुन्थेन, उहाँसँग पोजिसन थिएन। यदि उहाँ पहिल्यैदेखि नै स्वतन्त्र रूपमा, मतलब जुन उहाँले भोट लिएर आउनुभयो त्यसको कदर गरेर उहाँ विपक्षमा भएर सरकारले गरेको हरेक निर्णयमा यहाँनिर यहाँ भ्रष्टाचार हुँदैछ, जनताहरूलाई त्यो सूचीकृत मात्र गरिदिनु भएको भए पनि जनता अझै धेरै नै चेतनशील हुन्थ्यो होला नि त। उहाँले त भित्र गएर भित्रै सफा गर्छु भन्नुभयो, भित्र गएर भित्र नै सफा गर्न सक्नु भएन, सफा गर्न सकिँदैन रहेछ त। तपाईँ अझै पनि गणतन्त्र बचाउँछु भन्नुभएको थियो, तर यो गणतन्त्र होइन रहेछ नि त। तपाईँले बुझ्नु भयो नि त, त्यहीँभित्र छिरेर तपाईँले बुझ्नु भएन यो गणतन्त्र होइन, यो त दलाल तन्त्र हो, यो त माफिया तन्त्र हो, यो त एक्सट्रिम युज अफ पावर के हुन्छ, पावरको मिसयुज भइरहेको छ एक्सट्रिम, त्यही मात्र हो भनेर उहाँले
ल भन्नुहोस्। अब त्यसो भए रासोपाभित्र 10 लाख राष्ट्रवादी जस्तो राजावादी राष्ट्रवादी कार्यकर्ताहरू छन् भनिन्छ, युवाहरू, अधिकांश युवाहरू जो राप्रपामा जान चाहेनन् र स्वतन्त्र बसिरहेका थिए, उनीहरूले रासोपालाई भोट हाल्यो भनिन्छ यो पालिको चुनावमा। र अब यदि नेपालमा साँच्चीकै सुशासन चाहने हो भने, यदि परिवर्तनको सम्भाग बन्ने हो भने, यदि रवि लामिछाने भ्रष्टाचारी होइन भने राजा बोक्नुपर्छ भन्ने पनि एउटा जमात छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
रवि लामिछाने अहिले होइन, अस्ति उहाँको अन्तिम इच्छा सोधिएको थियो र त्योभन्दा अगाडि जुन पिरियडमा उहाँ बाहिर निस्किनु भएको थियो नि, तपाईँले याद गर्नुभयो कि भएन होइन, उहाँको त्योभन्दा अगाडि जुन छोरा राजाले मन्तव्य जुन फागुनमा निकाल्नु भएको फागुन 8-6 गते, त्यसपछि उहाँलाई छोडिएको थियो। किन भनेपछि राजाले बोल्दाखेरि मात्र उहाँको ज्यान बस्ने अवस्था छ के। उहाँले राजालाई जति मान्दिनँ, राजा गणतन्त्रकै पक्षधर हो भने पनि उहाँको ज्यान बस्न सफल पनि अहिले राजा भएरै छ।
तर तपाईँलाई लाग्छ रवि लामिछाने राजा मान्नुहुन्न भनेर? जति बेला पार्टी खोल्ने कुरा भएको थियो रासोपा, त्यति बेला मुकुल ढकाल र रवि लामिछानेको दुईजनाको सहकार्यमा सुरु भएको रासोपा, त्यति बेला रविले चाहिँ राजाको किताबमा जाउँ भनेर राजालाई भेटेको र राजासँग भेटिसके पछाडि तत्कालीन अवस्थामा राजाले नपत्ताइसके पछाडि राजाको धारबाट जाने भनेका रवि मुकुलको कारण चाहिँ गणतन्त्रको धारबाट अगाडि बढेको भनेर मुकुल ढकालले बोले। एउटा पार्ट। अर्को पार्ट भनेको चाहिँ ज्वाला सङ्ग्रौला जो आज रासोपा केन्द्रीय सदस्य छिन्, तत्कालीन अवस्थामा राप्रपाभित्र बुझ्नको लागि रविले नै पठाएको र राप्रपामा वरिष्ठ उपाध्यक्ष पाएमा रवि जान तयार भएको भन्ने समाचार पक्कै पनि तपाईँले सुन्नुभएको थियो होला। पोइन्ट 2। पोइन्ट नम्बर 3, जति बेला राजाको सम्बोधन आयो र सडकमा हजारौँ जनता देखिए, त्यस पछाडि अब समय आयो गेट रेडी फर रिभोल्युसन भनेर रविले भनेको पोइन्ट नम्बर 3। पोइन्ट नम्बर 4, जति बेला रवि लामिछाने जेलभित्र परेका थिए र पोखराबाटै भनेका थिए कि अब पार्टीको झन्डा होइन, हामी राष्ट्रिय झन्डा बोकेर सडकमा निस्किनुपर्छ भनेका थिए, पोइन्ट नम्बर 4। र पछिल्लो पोइन्ट नम्बर 5, अहिले पछिका जति पनि आन्दोलन भएका छन् बरु राप्रपाले पार्टीको झन्डा बोकेर आएको छ, तर रासोपाले पार्टीको झन्डा बोकेर सडकमा आउँदैन, राष्ट्रिय झन्डा बोकेर आउँछ। अब यति प्रशस्त प्रमाणले तपाईँलाई पुग्दैन?
मैले के भने त, मैले भनिरहेको छु, यदि उहाँले पनि देशलाई निकास दिन चाहनुहुन्छ, यदि उहाँले पनि यो देश विकास गर्नै आउनु भएको हो भने राजा बाहेक विकल्प उहाँसँग पनि छैन।
ए, रविसँग पनि राजा बाहेक विकल्प छैन।
म किन अहिले हजुरले भन्नुहुन्छ, धेरै मिडिया पर्सनले भन्नुहुन्छ तपाईँ त भोलि राष्ट्रपति हुन सक्नुहुन्थ्यो, तपाईँ किन राजा चाहनुहुन्छ यो देशमा भन्नुहुन्छ क्या मलाई धेरैजनाले। देश रहे त राष्ट्रपति हुने हो नि होइन, देशै नरहने अवस्था छ। एउटा राजा यहाँ देशमा बस्दिनाले मात्रै यो देश जोगिएको छ क्या। राजा यो देश छोडेर मात्रै हिँड्दैन। जुन राजधानी खारेज गर्छु भन्नुभयो, खारेज गर्नै पर्दैन। जुन बेलामा सब जनताले लखट्न चाहेका थिए त्यो बेलामा पनि राजा जानु भएन। तपाईँले भन्नुहुन्छ बारम्बार राणालाई जस्तै खेदेको भए त हाम्रो अहिले यो राजा निस्केर बोल्ने हुनुहुन्थेन भन्नुहुन्छ, तर राणालाई जस्तै भन्दा पनि बेसी खेद्नु भएको थियो क्या, घर घेराउ गर्नुभएको थियो, जुन नारायण हिटीमा बस्नु भएको थियो, दिनरात त्यहाँ गएर देश छोड देश छोड भन्नुभएको थियो, चुप लाएर बस्नु भएको थिएन त।
सरकार
उहाँ चुप लाएर बस्नु भएको थियो, यति सहनु भएको छ यो देशको लागि।
अहिले
यो देशबाट राजा जाने बित्तिकै नेपालको यो सैनिक र डिप्लोमेटिक र सैनिक रिलेसन्स मात्र भारतले लिँदैपछि हामी अर्धशासित मुलुक हुँदैनौँ, जस्तो भुटान छ त्यही हालत हाम्रो हुँदैन। राजा छन् र इन्डियाले त्यो प्रस्ताव गर्न सकेको छैन, तर यिनीहरूले यति धेरै व्यथिति गरे कि अब इन्डियाले डाइरेक्ट राजालाई त्यो प्रपोजल ल्याउने बेला भइसक्यो। राजाले चाहेको भए भुटान जसरी बस्न सक्नुहुन्थेन, भुटानमा दिने नेपालमा नदिने हुन्छ इन्डियाले।
त्यतिखेर कङ्ग्रेस शासित टाइममा पनि त भुटानलाई दिइरहेको थियो, नेपाललाई दिँदैन थियो त। तर उहाँ चाहन्नुहुन्न कि हामी परनिर्भर हौँ भनेर। हाम्रो राजा, हामी नेपाली, हामी राष्ट्रवादीले अघि मैले भने हामी कोही पनि नपाएर राजाको पछि लागेका हौँ क्या। हामी हाम्रो लागि नै लागेका हौँ राजाको पछाडि, हामी राजाको लागि कहिले पनि लागेका छैनौँ। यस्तो भयावह अवस्थामा काम गर्न कति गाह्रो होला भन्नुहोस् त। जुन रवि लामिछानेले काम गर्न खोज्दा यति धेरै उहाँमाथि एलिगेसन लाएर उहाँलाई थुनिएको छ यत्रो टाइमसम्म, त्यही अवस्था राजाको हुँदैन। पावर ब्यालेन्स कसरी गर्नुहुन्छ होला? यति धेरै मान्छे विदेशिएका छन्, उहाँलाई नेपाल कसरी ल्याउनुहुन्छ होला? त्यो त हामीलाई पनि त चिन्ता छ नि, कसरी गर्ने भन्ने छैन। तर उहाँ नभई हुँदैन भन्ने देख्यौँ क्या हामीले, उहाँ नभई त हुनै सक्दैन भन्ने देख्यौँ। त्यही भएर म राजावादी कहिले पनि थिएन, म राजावादी हुँदै होइन, तर म राष्ट्रवादी हो। यो राष्ट्र जोगाउन राजाको आवश्यकता पर्दो रहेछ। राजा नभएपछि त डाइरेक्ट हस्तक्षेप हुँदो रहेछ, राजा नभएपछि त देशको अस्तित्व रहँदैन रहेछ। एउटा सामान्य नेता आएर सारा एउटा भारतको,
तपाईँ कस्तो राजाको परिकल्पना गर्नुहुन्छ? प्रत्यक्ष शासन गर्ने राजा, संवैधानिक राजा, हिन्दू सम्राट?
मेरो लागि चाहिँ राजाले चाहिँ यो भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्ने राजा चाहियो, हेर्ने पप्पेट होइन। मलाई जुन इन्डियाले पप्पेट ल्याएर यहाँ राखेको छ, यो पप्पेटहरूलाई जरैदेखि उखेलेर फाल्न सक्ने राजा चाहियो।
त्यसो भए ल भन्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्ने राजाको लागि न राजासँगै दलहरूले गरेर सम्झौता गरेर त्यो राजाले भ्रष्टाचारलाई कारवाही गर्न सक्छ, न तपाईँले भने जस्तो शान्तिपूर्ण तरिकाले राजाले भ्रष्टाचारलाई कारवाही गर्न सक्छ। राजाले भ्रष्टाचारले यदि कारवाही गर्ने चाहना राख्नुभयो भने उहाँले सडकमा आफै नेतृत्व गरेर सडकमा निस्किनुपर्छ र उहाँले कि त अभिव्यक्ति मार्फत लाखौँ जनताहरूलाई आउनुहोस् अब राज संस्था फर्काउँ भनेर खुल्लम खुला क्लियर रूपमा बोल्नुपर्छ। राजनैतिक र कूटनैतिक भाषामा जसरी बोलिरहनु भएको छ त्यो भाषामा होइन, र त्यो गर्नको लागि चाहिँ उहाँ डराएको जस्तो देखिन्छ।
होइन, राजाले कूटनीतिक, राजाले जति बोल्नु भएको छ नि, हजुरले भन्नुभयो राजाले हजुर म भन्छु राजाले खुलेर बोल्नुपर्छ भन्नुभयो क्या, तर राजाको एउटा वर्डमा लाखौँ मान्छे बुझ्ने कुरा हुन्छ र त्यसमा हजारवटा मिनिङ हुन्छ, त्यो हामीले लिने कसरी भन्ने हुन्छ होइन।
डिप्लोमेटिक देखिँदैन अलिकति,
र हजुरले भन्नुभयो राजाले खुलेर बोल्नुपर्छ, राजाले केपी ओलीले जस्तै खुलेर बोलेको हेर्न चाहनुहुन्छ तपाईँले?
तर बुझेको भए त जनता सडकमा आउँथ्यो नि त।
केपी ओलीको जुन वेट छ अहिले नेपालमा, नर्सरी क्लासको बच्चाले पनि केपी ओलीलाई जोकर भन्छ, त्यो भन्न चाहनुहुन्छ तपाईँले देशको राजालाई?
ए प्रधानमन्त्री जोकर हो।
जोकर त हो नि, केही काम गर्न नसक्ने गफ चाहिँ गफाडी हुन्छ नि, त्यो झापालीहरूलाई गफाडी भनिन्छ, तर उहाँले त झापालीहरूको नाम अझै धेरै डुबाउनु भयो, त्यस्तो खालको भनौँ। अब म भन्दिनँ किन किन उहाँलाई धेरै भन्नु, उहाँलाई भन्नु नै लायकको हुनुहुँदैन होइन। त्यो लेभलको बनाउन चाहनुहुन्छ र राजालाई? उहाँले बोलिराख्ने, हामीले केही नगर्ने, हामीले पनि त बुझ्नु पर्यो, हामीलाई देश चाहिएको छ भने राजा चाहिएकै छ यो देशलाई भनेर बुझ्नु परेन। हामीले भन्ने हो नि त, हामीले भ्रष्टाचारलाई कारवाही गर्ने राजा चाहिएको छ। उहाँले भन्नुभएको छ जनताले चाहे आउँछु, अब के भन्ने, जनताको घर घर गएर आउनुहोस्, मेरो लागि आउनुहोस्, तपाईँलाई देश बचाउनु छ भने मेरो लागि आउनुहोस् भनेर ढोग्न जाने?
हो, ठ्याक्क मेरो पोइन्ट पनि हो कि आज जनताले चाहेका छैनन् नि त अझै पनि पूर्ण रूपमा होइन।
जनताले चाहेका छन्, जनताले किन नचाहेका त?
जनताले राजा चाहेका छन् तर ज्ञानेन्द्र शाह चाहेका छैनन् नि।
जनताले किन चाहेका छन् भनेर थाहा हुन्छ भनेपछि 9 लाख रुपियाँ 8 लाख रुपियाँ जुन जरिवाना थियो नि त्यो 2 दिनमा उठेको थियो। जनताले चाहेका छैनन् त, त्यो विदेशीले ल्याएर दिएको हो त। जसरी उहाँहरूको आन्दोलनै विदेशीले पैसा दिएर र विदेशीले गराइदिएर हुन्छ, त्यस्तो त हाम्रो छैन नि त। हाम्रो देश विदेशबाट जनताले 9 लाख रुपियाँ एकैछिनमा कलेक्ट गर्न सकेका छन् राजाको लागि भनेपछि हाम्रो समर्थन छैन। पछिल्लो समय फिल्महरू चल्न छोडेका छन्, हाम्रो धर्म विरोध भयो र राजाको लागि नराम्रो कुरा बोलियो भनेर 4जना मान्छे हलमा गएनन् त। नेपालमा त्यही अरू सबै गणतन्त्रवादीले हेर्न सक्दैनथे त। गणतन्त्रवादी खोइ आखिर को रहेछ त? 4जना मान्छे हलमा जान सकेनन् तपाईँको गणतन्त्रले भन्दाखेरि। तपाईँको गणतन्त्रवादी त त्यही मान्छे हो जसलाई तपाईँले मासु भात र त्यही पेट्रोल हालेर लिएर आउनुहुन्छ, त्योभन्दा बाहेक त अरू कोही मान्छे छैनन्, कोही पनि छैनन्।
तर असली गणतन्त्रवादी कोही पनि छैनन्।
गणतन्त्र उहाँहरूले उपभोग गर्न पाउनु भएको छैन, अनि उहाँहरूले के गणतन्त्रवादी हुनुहुन्छ?
ल म तपाईँलाई 5वटा पोइन्ट दिन्छु, तपाईँले यसलाई व्याख्या गरिदिनुहोस्। नेपाली कङ्ग्रेसको नीति, हिजो बीपीको नीति भनेको राजाको गर्दन तल मेरो गर्दन माथि, नेपाली कङ्ग्रेस। नेकपा एमाले मेचीको पुलमा दुर्गा प्रसाईलाई राजालाई लगेर दीप प्रज्वलन गर्न लगाउने केपी शर्मा ओली, उहाँ पनि राजावादी, हिजो राजालाई दाम चढाएकोसम्म भनिन्छ। नेकपा माओवादी बाबुराम भट्टराईका आरोप, प्रचण्ड तत्कालीन अवस्थामा राजासँग मिल्न चाहन्थे जति बेला शान्ति सम्झौता भएको थियो, मैले नै लगेर कङ्ग्रेस एमालेसँग मिलाएको हुँ, यिनी राजावादी हुन् भनेर बाबुराम भट्टराईले भनिरहेका छन्। 3। नम्बर 4, रवि लामिछानेको कुरा त हामीले अघि गरिहाल्यौँ। 5, बालेन शाहले जुन पत्र काटे निर्मल निवासलाई र त्यो पत्र काटिसके पछाडि विष्णु रिमालले एउटा पोस्ट गरेका थिए र त्यो पोस्टमा बालेन शाहले गएर कुरा गरेका छन्, तिमीले तिर्ने कि नतिर्ने जरिवाना सबैलाई समान हुन्छ, हाम्रो घरभित्रको कुरा नगर, राजाको कुरा नगर तिमी भनेर भने बालेनलाई पनि आजको रूपमा एक हिसाबले राजावादी भनिन्छ।
र यसरी हेर्दा त सम्पूर्ण दलहरू राजावादी छन्। हेर्नुहोस्, सबैले सबैलाई एकअर्काको पोल खोलाखोल भइरहेको छ, सबै राजावादी छन्, तर यहाँ ढोङ चाहिँ किन भइरहेको छ त्यसो भए? ल यो कुरालाई भन्नुहोस् तपाईँले,
ढोङ किन भइरहेको छ भनेपछि हजुरले भन्नुभयो सबैजना राजावादी हुनुहुन्छ, मैले बुझिसकेँ, हजुरले भनेको कुरा बुझेँ मैले।
मेरो प्रश्न त बुझ्नुभयो तपाईँले।
प्रचण्ड पनि राजावादी, केपी ओलीलाई त राजाले नै छुट गरेर उहाँ जेलबाट मुक्त हुन सफल हुनुभयो र राजनीतिमा पनि अगाडि बढ्न सक्नुभयो। उहाँहरू सबैजना राजावादी हुनुहुन्छ, तर उहाँहरू अहिले अवसरवादी हुनुभयो क्या। राजावादी हो उहाँहरू, होइन भन्दिनँ, किनभने राजाको खुट्टामा दाम चढाएर नै मन्त्री भएका मानिस त छन् नि अहिले। त्यो प्रचण्ड र बाबुराम भट्टराई बाहिरबाट आएका दुई पात्र हुन् जसलाई भारतले ल्याएर यहाँ जबरजस्ती राखिदियो, तर अरू त सबै यहीँ पहिल्यैदेखि राजा हुँदाखेरि पनि राजाकै पालामा पनि मन्त्री भएका, सांसद भएका मानिसहरू हुनुहुन्छ। उहाँहरू राजावादी हो, तर उहाँहरू अहिले पछिल्लो समयमा अवसरवादी हुनुभयो र उहाँहरू स्वतन्त्र भनिन्छ नि, स्वतन्त्रता, हामीभन्दा माथि कोही छैन, उहाँहरूमाथि असुरी प्रवृत्ति हाबी भयो के। हामी त हामीभन्दा माथि भगवान् हुनुहुन्छ, हामीले जति नराम्रो गरे नि भगवान्ले देख्नु भएको छ भन्ने सोच राख्छौँ हामी सबैजनाले। कोही नभएको ठाउँमा पनि गलत काम गर्नु हुँदैन, भगवान्ले हेर्नु भएको छ भन्ने सोच्छौँ। तर उहाँहरूलाई चाहिँ एउटा त अवसरवादी हुनुभयो र उहाँहरूलाई आफू सुप्रिम हो, नार्सिसिस्ट भनिन्छ नि, त्यो क्यारेक्टर आयो।
तपाईँले आसुरिक प्रवृत्तिको कुरा गर्नुभयो, राम बन्छु भनेर 10 वर्ष वनवास छिरेका प्रचण्ड फर्किँदा रावण भयो।
त्यसपछि
त्यसो भए।
उहाँ त रावण नै हो, म यो हजुरको अघिको सबैजना राजावादीवाला नै भन्छु। अनि उहाँहरू सबैजना अहिलेको पालामा नार्सिसिस्ट, सुप्रिम अथोरिटी भएको र अवसरवादी हुनुभयो। र अब उहाँहरू राजावादी हुन किन चाहनु भएको छैन भनेपछि उहाँहरूले गरेको जुन भ्रष्टाचार छ त्यसमा उहाँहरू कारबाही भएर अब बाँकीको जिन्दगी उहाँहरू जेलमा बिताउन चाहनुहुन्न र त्यसैको लागि उहाँहरू एक्सट्रिम यो झुट कुरा फैलाएर जसरी भए पनि आफ्नो शासन टिकाउन चाहनुहुन्छ, ताकि उहाँहरू अब बाँचे, अब जुन धन सम्पत्ति त यो भ्रष्टाचार गरेर कमाउनु भयो त्यसको उपयोग गरेर बाँच्न पाऊँ भनेर त्यो गरिराख्नु भएको छ। तर उहाँहरूभन्दा पछाडिका र तलका र जुन कार्यकर्ताका लेभलका मानिस छन् तिनीहरू सबैजना राजावादी छन्।